दर्शकहरूलाई नमस्ते। आज पनि सदा जस्तै म यो नयाँ एपिसोड लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। हेलो बिर्गा मार्फत लाइभ कार्यक्रममा कोरोनाको यो कहर सुरु भएसँगै हामी सबै लकडाउनमा पऱ्यौँ। यो कहरले निम्त्याएको अवस्थालाई कसरी सही सूचना प्रवाह गर्न सकिन्छ भन्ने हेतुले हामीले यो लाइभ कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ विगतका दिनहरूदेखि। र यहाँहरूमाझ उपस्थित हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला। यहाँहरू धेरैको माग बमोजिम र हाम्रो पनि चाहना बमोजिम आज मैले कालिगण्डकी गाउपालिकाका अध्यक्ष खिम बहादुर थापालाई जोड्ने प्रयास गर्छु। मैले उहाँलाई सकेसम्म सक्दो यो मार्फत जोड्ने प्रयास गरेको थिएँ, तर त्यहाँको लोकल नेटवर्कको कारणले भिडियोमा जोड्न अलिकति म असमर्थ भएको छु। मैले उहाँलाई फोनबाट नै जोडेर हामीले गाउँपालिकामा के के भइरहेको छ भन्ने कुराको अपडेट लिनेछौँ। यसबिचमा यहाँहरूसँग केही प्रश्नहरू छन् भने त्यो प्रश्नहरू पनि राखिदिनु होला। केही प्रतिक्रियाहरू छन् भने राखिदिनु होला। उहाँलाई के सोद्धा राम्रो हुन्छ भनेर यहाँहरूले राखिदिनु होला। मैले केही समय उहाँलाई जोड्ने प्रयास गर्छु। आज अलिकति टेक्निकल कठिनाइ भएको कारणले ढिला भएको हो। यहाँहरूले यो बुझ्नु नै हुनेछ भन्ने मैले आश गरेको छु कि यो हाम्रो अलिकति मेन्टेन गरेको स्टुडियो नभएर एउटा पर्सनल कम्प्युटरबाट चलाउने र म्यानेज गर्नुपर्ने भएको कारणले केही अलिकति कठिनाइ आइपर्छ। कार्यक्रमको सुरु गर्ने दौरानमा कठिनाइहरू आइपरेका हुन्छन्। कहिलेकाहीँ लाइन त्यही बेलामा गइदिएको हुन्छ। त्यस्ता कुराहरू आउने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यससँगै मैले यहाँहरूलाई जानकारी गराउँ, हामी आज लकडाउनको 30औं दिनमा छौँ। नेपालमा लकडाउन भएको 30औं दिन, आज 10 गते बुधबारको दिन। यहाँहरू कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ र कसरी यहाँहरूको लकडाउनको समय व्यतीत भइरहेको छ त्यो पनि यहाँहरूले कमेन्टमा राखिदिनुहोला। र हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ यहाँहरूलाई त्यो समेत यहाँहरूले कमेन्टमा राखिदिनु भयो भने हामीलाई अझ हौसला मिल्नेछ। मलाई दुईजना तिनजना व्यक्ति मान्छेहरूले, हाम्रो दर्शकहरूले अलिकति ढिला भयो, किन ढिला आउनुभएको भन्नुभएको छ। हो, यहाँहरूको कुरालाई मैले बुझ्छु। अलिकति टेक्निकल कुराहरू मिलाउँदै गर्दा समाधान नभएको कारणले हामी ढिला आएका हौँ। यसमा यहाँहरूसँग म माफी माग्न पनि चाहन्छु र यहाँहरूले प्रश्न राखिदिनु होला आफ्ना। म ढिला नगरिकन हाम्रा गाउँपालिका अध्यक्ष खिमजीलाई जोड्ने प्रयास गर्नेछु र हाम्रो सुवासजी पनि यो लाइभमा जोडिन प्रयास गरिराख्नु भएको छ। अलिकति सक्षम नभएको कारणले नै म यहाँहरूसँग केही ढिला भएको हुँ। सायद सुवासजी पनि कार्यक्रममा आइसक्नु भएको छ होला। एकैछिनमा सुवासजीलाई लाइभमा जोड्ने प्रयास गर्छु। सुवासजी, सुन्दै हुनुहुन्छ?
हजुर हजुर, नमस्ते अनन्त।
नमस्ते। म लाइभमा गइसकेको छु। अलिकति केही हामीले ढिला गरिसकेका थियौँ भनेर यहाँको भिडियो, मेरो भिडियो यहाँले नदेखे पनि हाम्रो दर्शकहरूले चाहिँ यहाँको भिडियो देख्नुभएको छ।
हजुर,
त्यसैले कन्टिन्यू गर्दा हुन्छ।
मैले एकैछिनमा यहाँको भिडियो लाइभमा प्रसारण गर्छु, मिलाउँदैछु। र हामी आज कालिगण्डकी गाउँपालिकाका प्रमुख खिमबहादुर थापालाई जोड्ने, टेलिफोन मार्फत जोड्ने प्रयत्न गर्छौँ। यहाँहरूलाई, दर्शकहरूलाई पनि म एउटा के आग्रह गर्न चाहन्छु भने यहाँहरूले पनि आफ्नो प्रतिक्रियाहरू जनाइदिनु होला। सुवासजी, यहाँको भिडियो अलिकति राम्रोसँग आएको छैन। ठिक छ, म प्रयास गर्दैछु। यहाँले मेरो भिडियो नदेखे पनि हाम्रो दर्शकहरूले यहाँको भिडियो देख्न थाल्नु भएको छ है। सुवासजी, ढिला नगरिकन कार्यक्रममा यहाँले केही भन्नु?
हुन्छ हुन्छ अनन्त।
मैले कार्यक्रममा ढिला नगरिकन खिम थापालाई नै जोड्छु। यसो गर्दा नै राम्रो होला, प्रभावकारी होला। आजका हाम्रा अतिथि कालिगण्डकी गाउँपालिकाका प्रमुख खिम थापाज्यूलाई हामीले कार्यक्रममा जोड्नेछौँ। दर्शकहरूका पनि केही प्रश्नहरू छन् भने कृपया राखिदिनुहोला कमेन्टमा। दर्शकहरूले कमेन्ट राखिसक्नु भएको छ, केही कमेन्टहरू यहाँले फलो गर्नुहोला। म खिम थापाज्यूलाई फोन सम्पर्क गर्ने प्रयास गर्छु। दर्शकहरू, हामी कोरोनाको कहरको कारणले घरमै लकडाउनमा छौँ। यहाँहरू पनि घरमै सुरक्षित साथ बसिराख्नु भएको छ होला।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले
केही समय अगाडि मेरो उहाँसँग टेलिफोनमा कुरा भएको थियो। यहाँसँग केही नयाँ कुराहरू छन्? बिर्घामा अहिले लाइन, यो बेलामा लाइन नभएको र नेटवर्क पनि अलिकति कम भएको भनेर मलाई अध्यक्षज्यूले जानकारी गर्नुभएको थियो र उहाँले केही समय अघि मलाई म गाउँपालिका कार्यालयमै छु भनेर मलाई जानकारी दिनुभएको थियो।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
अहिले मैले फोन सम्पर्क गर्दा उहाँको लागिरहेको छैन। दर्शकहरू प्रतीक्षा गर्नुहोला।
अनन्त, हामीले आज गाउँपालिकाका अध्यक्षज्यूसँग अहिलेसम्मको समसामयिक विषयमै छलफल गर्नेछौँ।
गएको 3 वा विदेशबाट फर्किएको व्यक्तिसँग वा कोरोना भाइरस भएको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने कम्तीमा पनि अबको 2 हप्तासम्म घरमै बसिदिन अनुरोध छ।
हजुर, कोरोनाको विषयमा र यो विषयमा नै हामीले छलफल गर्नेछौँ प्रमुख रूपमा।
यदि तपाईँलाई ज्वरो, खोकी र सास फेर्न गाह्रो भएमा *1419# डायल गरी जानकारी गराउनुहोला वा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहुन अनुरोध छ। तपाईँको सानो सहयोगले समुदायमा कोरोना भाइरस फैलिनबाट रोक्न ठूलो मद्दत पुग्नेछ।
मैले कालिगण्डकी गाउँपालिकाका अध्यक्ष खिम थापाज्यूलाई फोन सम्पर्क गर्ने प्रयास गरेको छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
मेरो यसभन्दा अघि उहाँसँग कुरा भएको थियो।
गएको 3
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
आवाज आएन भन्नुभएको छ
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
शोभाजीले। सायद नेटवर्कको समस्या हो कि अरू दर्शकहरूले केही भन्नुभएको छैन। कस्तो सुनिरहेको छ यहाँहरूले कृपया प्रतिक्रिया दिनुहोला। यहाँहरूले कस्तो सुनिराख्नु भएको छ हाम्रो लाइभ कार्यक्रम, आवाज कस्तो आइरहेको छ त्यो पनि प्रतिक्रिया दिनुहोला। र नेपालमा थप 3 जनाको कोरोना पुष्टि भएको छ भन्ने आज खबर आएको छ।
गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट फर्कनु भएको छ वा विदेशबाट फर्किएको व्यक्तिसँग वा कोरोना भाइरस भएको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने कम्तीमा पनि अबको 2 हप्तासम्म घरमै बसिदिन अनुरोध छ।
यससँगै हामीले हाम्रो नेपालमा पनि कोरोनाले तेस्रो चरणमा प्रवेश गरेको हो कि अनुमान गर्न सकिन्छ।
यदि तपाईँलाई ज्वरो, खोकी र सास फेर्न गाह्रो भएमा *1419# डायल गरी जानकारी गराउनुहोला वा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नु अनुरोध छ।
त्यस सँगसँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 45 पुगेको छ दर्शकहरू।
तपाईँको सानो सहयोगले समुदायमा कोरोना भाइरस फैलिनबाट रोक्न ठूलो मद्दत पुग्नेछ।
र 7 जना, एउटा सबल पक्ष भनेको 7 जना चाहिँ निको भएर घरमा गइसक्नु भएको छ। यो भनेको एकदमै राम्रो पक्ष हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपालमा जसलाई कोरोना सङ्क्रमित पोजिटिभ भेटिएको छ उहाँहरू समेत
गएको 3 माफ
राम्रो सुनिएको छ भन्नुभएको छ दिवाकर पाण्डेले, माधव प्रसाद पाण्डेले, रिता पाण्डेले।
गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
त्यसैले हाम्रो अघि आवाज आएको छैन भनेर शोभाजीले भन्दै हुनुहुन्थ्यो। यहाँले आफ्नो भोल्युम पनि एकचोटि चेक गरिदिनु होला, आफ्नोमा पनि प्रब्लम हुनसक्छ।
र नेटको प्रब्लम गर्दा पनि कहिलेकाहीँ आवाज अलिकति सुनाइमा कठिनाइ हुन्छ। मैले कार्यक्रममा जोडिनुभन्दा केही समय अगाडि अध्यक्ष खिमजीलाई टेलिफोनमा सम्पर्क गरेर प्रयास गरेको थिएँ। सायद उहाँको केही व्यस्तता अथवा अत्यावश्यक काम भएर होला फोन उठिरहेको छैन। म पक्कै पनि उहाँलाई जोड्ने नै छु र यहाँहरूको प्रश्न र हाम्रा पनि प्रश्नहरू राख्ने नै छु। यो अलिकति टेक्निकल कठिनाइ आउँछ। यहाँहरूले टेलिभिजनमा सधैँभरि देखिराख्नुभएका कार्यक्रमहरूमा अलिकति पर्फेक्टली कार्यक्रमहरू सञ्चालन गरेको यहाँहरूले अवश्य पनि देख्नुभएको होला। यस्तो चाहिँ हाम्रो यो फेसबुक लाइभ र यो घरबाट चलाउने स्टुडियोमा अलिकति त्यो जस्तो पर्फेक्सन चाहिँ आउँदैन नै, यहाँहरूको आश पनि त्यस्तै छ होला, बुझ्नुभएकै छ। हामीले भिन्न भिन्न ठाउँमा रहेर, दुई भिन्न भिन्न ठाउँमा रहेर, ती दुई ठाउँमा तीन ठाउँमा भएर सबैलाई एक ठाउँमा जोडेर यो टेक्नोलोजीको सदुपयोग गर्दै गरेका छौँ। यद्यपि हामीसँग पर्फेक्ट स्टुडियो छैन। यो भएका साधन स्रोतहरूलाई, सीमितताका साधन स्रोतहरूलाई युज गर्दै यहाँहरूलाई थप जानकारीमूलक गर्ने गरी कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ भन्न चाहन्छु दर्शकहरू।
माफ गर्नुहोला, तपाईँले डायल गर्नु।
म उहाँ कालिगण्डकी गाउँपालिकाको अध्यक्षज्यूलाई केही समयपछि कन्ट्याक्ट गर्ने प्रयास गर्छु। उहाँको फोन उठेन। कृपया गाउँपालिकाका अध्यक्षज्यूले पनि कार्यक्रम अब गाउँपालिकामा छु भन्नुभएको थियो मलाई, र मैले कार्यक्रममा जोडिनुभन्दा 5-7 मिनट अगाडि उहाँलाई सम्पर्क गरेर म आउँछु भनेर मलाई बाचा गर्नुभएको थियो। दर्शकहरू, सायद हाम्रो गाउँपालिकाका प्रतिनिधि अलिकति बिजी हुने, पुरै गाउँपालिकाको नै समन्वय गर्नुपर्ने, विविध विषयलाई हेर्नुपर्ने भएको कारणले गर्दा अलिकति व्यस्त जीवनशैली हुन्छ नै, र केही हाम्रोभन्दा पनि अर्जेन्ट काम आयो भने पनि उहाँ अलिकति व्यस्त हुन सक्नुहुन्छ। केही समयमा अवश्य पनि उहाँ जोडिनुहुनेछ भन्ने हाम्रो आश छ। मैले यहाँहरूलाई जोडिसकेँ कि नेपालमा थप 3 जनाको कोरोना सङ्क्रमण लागेको पुष्टि भएको छ र नेपालमा 45 जनाको कोरोनाको पुष्टि भएको छ। र धेरै व्यक्तिहरू हिजो अलिकति गाउँमा फर्किने लहर चलेको थियो। कलङ्की, काठमाडौँको केसमा कलङ्की र कोटेश्वरमा अलिकति भिडभाड नै देखिएर भिडभाडको बिचमा मान्छेहरू गाउँ फर्किएको हामीले देखिरहेका थियौँ। यस विषयमा भन्दाखेरि हामीलाई पनि अब गाउँ फर्किने या जहाँ छौँ त्यहीँ बस्ने, सुरक्षित बस्ने अलिकति विवादास्पद कुराहरू छन्। कसैले चाहिँ यहीँ बस्दै हुन्छ, गाउँमा पनि किन जाने भन्ने पनि हुन्छ र धेरै समय लामो समय घर बाहिर बसिरहेकोलाई अब यस्तो अझै पनि धेरै कति कति दिनसम्म यसरी लकडाउनमा बस्नुपर्ने हो, काम नभइकन बस्नुपर्ने हो भन्ने कुरा नहुँदाखेरि हामीले सकेसम्म घर जान पाए हुन्थ्यो भन्ने हाम्रो दर्शकहरू अथवा जनताहरूको पनि विचार हुनसक्छ। नेपालमा PCR परीक्षण 9011 जनाको गरिएको छ, जुन फाइनल परीक्षण हो भने RDT rapid diagnosis test भनिन्छ, त्यो एकदम ऱ्यापिड टेस्ट जुन ठाउँमा हो फिल्डमै गएर पनि गर्न सकिने चाहिँ 31,420 जनालाई गरिएको छ हालसम्म, जसमध्येमा 8,966 जनालाई सङ्क्रमण नदेखिएको र 45 जनालाई PCR टेस्टबाट सङ्क्रमण हेर्दा गर्दा पोजिटिभ देखिएको भनेर स्वास्थ्य मन्त्रालयले बताएको छ। विश्वमा 24 लाख जनसङ्ख्यालाई 24 लाख जनालाई कोरोनाको पोजिटिभ सङ्क्रमण छ भने 1,63,000को मृत्यु भइसकेको छ। यो मैले कोरोना विश्व स्वास्थ्य सङ्गठनको 9:30 बजेको अपडेट भनेर स्वास्थ्य मन्त्रालयले राखेको अपडेटबाट यहाँहरूलाई लिइरहेको छु। दर्शकहरू, यहाँ कहाँ हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ र यहाँहरूको वरिपरि कसरी बितिरहेको छ, कोरोनाको कहर कस्तो छ, त्यो पनि हामीलाई कमेन्टमा जानकारी गराइदिनु होला। मैले आज कालिगण्डकी गाउँपालिकाका अध्यक्ष खिम बहादुर थापालाई जोड्नेछु, उहाँलाई जोड्ने प्रयास गरिरहेको छु।
सम्पर्कमा आउनु भएको छ भने कम्तीमा पनि अबको 2 हप्तासम्म तपाईँलाई ज्वरो, खोकी र सास फेर्न गाह्रो भएमा 4 14 19 8 डायल गरी जानकारी
सुवासजी, अलिकति कन्टिन्यू गर्नुहोस्।
हजुर, पक्कै पनि हामीलाई जतिजना दर्शकहरूले हेरिराख्नु भएको छ सबैजनालाई थाहा भएकै कुरा छ।
वा नजिकको
हामीले यो कोरोना को महामारी नेपालमा पनि आएको र नेपाल सरकारले सम्भावित खतरालाई मध्यनजर गर्दै आज 30औं दिन पुगिसकेको छ। हामी मार्च 24 मा हामीले 24देखि लकडाउन सुरु भएको थियो भने आज अप्रिल 22 हो र यो लगभग 30औं दिन आज पुगिसकेको छ। र सुरु सुरु दिनहरूमा जुन हामीलाई अलिकति लकडाउनको कारणले गर्दाखेरि हामी अलिकति मानसिक हिसाबले तनावमा आए जस्तो देखिएको थियो र धेरै मान्छेहरूलाई घरमा बसेर यो लकडाउनको पालना गर्न एकदमै गाह्रो भएको थियो र हामीले ती विषयमा बढी कुरा गर्थ्यौँ। लकडाउनको कसरी पालना गर्ने, सोसल डिस्टेन्सिङहरू कसरी मेन्टेन गर्ने र सेल्फ आइसोलेसन आफै कसरी अरूबाट टाढा भएर बस्ने लगायतका कुराहरूमा हामी धेरै छलफल गऱ्यौँ र गर्थ्यौँ पनि। यही क्रममा कालिगण्डकी गाउँपालिकाले के के कार्यक्रमहरू अगाडि ल्यायो, के के कामहरू गर्यो र कसरी गरिराखेको छ भनेर विभिन्न चाहिँ हामीले कालिगण्डकी गाउँपालिकाका विभिन्न सरकारवाला व्यक्तित्वहरूसँग, त्यहाँका जनप्रतिनिधिहरूसँग हामीले प्रत्यक्ष रूपमा सम्पर्क गरेर लाइभ टेलिकास्ट गरेर हामीले यहाँका विभिन्न इन्फर्मेसनहरू लिने काम गऱ्यौँ। र अहिलेसम्म हामीलाई के लाग्छ भने सबैजनाले हेरिराख्नु भएको छ र हामीलाई के लाग्छ भने कालिगण्डकी गाउँपालिकाले यो जुन कोभिड-19 को नियन्त्रण तथा रोकथामको लागि जति पनि अहिलेसम्म पहल कदमीहरू गरेको छ त्यो एकदमै सराहनीय छ र त्यो एकदमै नमुनायुक्त छ। किनभने हामीले धेरै अन्य स्थानीय लेभलका पनि हामीले यो कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गरेका पहल कदमीहरू हामीले हेरेका छौँ। ती पहल कदमीहरू हेर्दा यो कालिगण्डकी गाउँपालिकाको अत्यन्तै उत्कृष्ट किसिमको काम हामीले देख्न सकिन्छ र अझै पनि उत्कृष्ट कामहरू पक्कै पनि कालिगण्डकी गाउँपालिकाले अगाडि सार्दैछ र कालिगण्डकी गाउँपालिकाका जनताहरूलाई कुनै पनि किसिमबाट कुनै पनि कुराले असर नपरोस् भन्ने हामीलाई लागिरहेको।
अध्यक्षज्यू नमस्ते। मैले हजुरलाई फोन गरिराखेँ, हामी लाइभमै छौँ। हजुर, जोडिन मिल्छ नि है? हुन्छ, एकैछिन जोड्यौँ है त। दर्शकहरू, हामीसँग कालिगण्डकी गाउँपालिका प्रमुख खिम बहादुर थापा सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
हामीले यहाँलाई केही बेर कुरायौँ, अलिकति टेक्निकल कठिनाइ हुन्छ भनेर। हामी हेलो बिर्गा मार्फत अहिले लाइभमा छौँ। कस्तो छ अहिले कालिगण्डकी गाउँपालिकाको समग्र अवस्था? यहाँ अध्यक्षको हैसियतले कस्तो कस्तो पहल गरिराख्नु भएको छ, यो बारेमा जानकारी गराइदिनुहोस् न।
अहिले सिङ्गो मुलुक र विश्वभर नै कोरोना भाइरसको प्रभाव परेको छ। त्यसै अनुसार कालिगण्डकी गाउँपालिकाको प्रभाव छ।
हजुर
त्यसको तयारी सन्दर्भमा हामीले लकडाउन छौँ। सँगसँगै हामी कालिगण्डकी लकडाउन पछाडि कालिगण्डकी जनतावासीलाई परेको समस्याको समाधानको सन्दर्भमा पनि अत्यन्त होसियारका साथ लकडाउन कारणले खाद्यान्न सङ्कटमा परेका जनसमुदायलाई हामी दुई गरेर खाद्यान्न पनि प्रदान गऱ्यौँ। सँगसँगै हामी औषधि दीर्घ रोगीहरूलाई जो औषधि नपाएर अनि गाह्रो भएको छ उहाँहरूलाई निःशुल्क रूपमा हामीले एक महिनाको औषधि पनि उपलब्ध गराउँदैछौँ। त्यस्तै यहाँ रहेका मजदुरहरूलाई हामी आफ्नो गन्तव्य ठाउँमा जानलाई पहल गऱ्यौँ र धेरै मजदुर भएको छ। त्यसपछि हामी कालिगण्डकी गाउँपालिकामा अब यति बेला जिल्लाबाट आउने सबै मान्छेहरूलाई हामी क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ, क्वारेन्टाइन व्यवस्थापन गरेका छौँ र बाहिरबाट आएका व्यक्तिहरूलाई हामी क्वारेन्टाइनमा राखेर करिब 45 जना बाहिर आउनुभएको थियो, राखेर हामी उहाँको स्वाब परीक्षण पनि गऱ्यौँ 20 जनाको र उहाँहरू सबैको नेगेटिभ पनि देखिएको छ।
हजुर
उहाँहरू पार गरेर 2 हप्ताको समय पार गरेर घर पनि फर्किसक्नु भएको छ। यसरी समग्रमा अहिले यहाँ कुनै कठिनाइ नहोस् भनेर हामी अत्यन्त होसियारीका साथ यहाँका जनप्रतिनिधिहरू, र समाजसेवीहरू लागि पर्नु भएको छ।
हजुर,
त्यसको समस्या समाधानको लागि हामी एउटा राहत कोष खडा गरेर राहत पनि सङ्कलन, सहयोग पनि सङ्कलन गरिराखेका छौँ।
राहत कोषमा अहिलेसम्म कति रकम जम्मा भएको छ, यहाँसँग अपडेट छ?
अहिले हाम्रो प्रदेश सरकारको बाहेक 23 लाख चान्चुन सङ्कलन भइसक्यो।
हजुर, धेरै
अनन्त, कति भन्नुभयो फेरि एकचोटि?
व्यक्तिगत सहयोग पनि भन्नुभएको थियो, व्यक्तिगत सहयोग पनि गर्नुभएको थियो।
यो सहयोगहरू कर्मचारीहरू साथीहरूबाट पनि भएको छ, शिक्षक साथीहरू पनि भएको छ, राजनीतिक पार्टीका साथीहरूबाट पनि भएको छ, प्राय सबै कालिगण्डकीका क्लबहरूबाट सहयोग भएको छ, आमा समूहहरूबाट सहयोग भएको छ, व्यक्तिगत रूपमा सहयोग भएको छ, सामाजिक व्यक्तित्वहरूबाट पनि सहयोग भएको छ। अहिले अब बाहिरबाट, अहिले अन्तिम समयमा बाहिरबाट सहयोगहरू आउने क्रम पनि जारी छ।
हजुर,
अनन्त, रकम कति भन्नुभएको छ अध्यक्षजीले?
ठ्याक्कै उल्लेख गर्नु भएन।
भन्नुभएको थियो, हामीले नबुझे जस्तो लाग्यो मलाई।
22-23 लाख भन्दै हुनुहुन्थ्यो होइन?
हेलो, 23 लाख हिजोको मितिसम्म 23 लाख हाम्रो ब्याङ्कमा कोषमा जम्मा भइसकेको छ।
हजुर
प्रतिबद्धता जाहेर गरेको करिब अझै 3 लाख जति पैसा उठ्यो।
हजुर हजुर। यो रकमलाई हजुरले राहत पनि वितरण गरे भन्नुभयो, कति परिवार जतिलाई राहत वितरण गर्नुभएको छ र यो राहत वितरणको मापदण्ड चाहिँ कस्तो गराउनु भएको छ यहाँहरूले?
राहत वितरण हामीले मापदण्ड चाहिँ अत्यन्त जो जसको बिहान कमाएर बेलुका हामी चुलो बाल्नु पर्ने अवस्था छ होइन, त्यो अवस्था त्यो परिवारलाई हामी छुट्यायौँ।
हजुर
पहिलो चरणमा हामीले 188 घर परिवारलाई, कालिगण्डकी 188 घर परिवारलाई राहत वितरण गऱ्यौँ भने 75 जना बाहिरबाट यहाँ काम मजदुरी गर्न आउनुभएका साथीहरू, मजदुर साथीहरूलाई हामी वितरण गऱ्यौँ। दोस्रो चरणमा 469 जना घर परिवारलाई त्यो पुरा पहिलो
हजुर।
सहितको हामी 469 जना घर परिवारमा राहत वितरण गऱ्यौँ र थप करिब 45 जना मजदुरहरूलाई पनि हामी राहत वितरण गरेका छौँ।
सबभन्दा टटकार प्रश्न चाहिँ धेरैजना श्रोताहरूले हामीलाई के राखिदिनुहोस् भन्नुभएको थियो भने अहिलेको धेरै स्थानीय तहहरूले चाहिँ काठमाडौँ, बुटवल, पोखरा जस्ता सहरहरूबाट हिजोदेखि चाहिँ अलिकति मन्त्रीहरूकै पहलमा स्थानीय तहमा लिएर गएको भन्ने खबर मिडियाहरूबाट हामीले सुन्दै आएका छौँ। कतिपय व्यक्तिहरू कालिगण्डकी गाउँपालिकामा पनि जान पाए हुन्थ्यो, आफ्नो घरमा जान पाए हुन्थ्यो, एक महिना भइसक्यो लकडाउनमा बसेको भन्नुभएको छ। यसको लागि चाहिँ कालिगण्डकी गाउँपालिकाले कस्तो योजना बनाएको छ?
अब त्यसलाई अहिले लकडाउनको अर्थ जो जहाँ छ त्यहीँ बस्नु रहनुहोस् भन्ने नै हो होइन।
एकदमै हो।
तर पनि आफ्नो घरमा आउन चाहनेलाई हामी आजै पनि कार्यपालिकाको बैठक बसेर यसभन्दा अगाडि आएकोलाई होम क्वारेन्टाइनको रूपमा राख्ने, देशभित्रबाट आएकोलाई र देश बाहिरबाट आएकोलाई गाउँपालिका क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गरेका थियौँ। तर यसपटक हामी अब बाहिरबाट देश जिल्लाबाट आउनुभएकोलाई जो कोहीलाई पनि हामी आजदेखि क्वारेन्टाइन हामीसँग 22 बेडको थियो भने अब यसपटक हामी 4-5वटा स्कुलको थप गरेर भोलिदेखि नै लागू हुने गरी अब जो बाहिर आउनुहुन्छ, काठमाडौँ, वीरगञ्ज, जहाँबाट आउनुहुन्छ उहाँलाई अनिवार्य रूपमा कालिगण्डकी गाउँपालिकाको रूपमा गाउँपालिका क्वारेन्टाइनमा बस्नुलाई, 14 दिन बस्नुलाई व्यवस्थापन गर्ने निर्णय गरेका छौँ।
होम क्वारेन्टाइन होइन कि यो चाहिँ गाउँपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, त्यसरी जानकारी गराउँ है।
गाउँपालिका क्वारेन्टाइनमा हजुर,
त्यही त अहिलेको अवस्थामा अलिकति विवादास्पद छ, सरकारले घरमै बस्नुहोस् पनि भनेको छ र हिजो पनि विभिन्न टेलिभिजनहरूमा पनि देखिएको थियो कि कलङ्की चोकमा मन्त्रीहरू नै आफै गएर आफ्नो प्रदेशका आफ्नो क्षेत्रकालाई गाडीको व्यवस्थापन गरेर घरतिर पठाइरहेको पनि देखिएको थियो। अत्यावश्यक हुनेलाई केही सुविधा दिने कि भन्ने पनि छ होम क्वारेन्टाइनमा राख्ने, यस विषयमा पनि सोच्नुपर्ने होला पक्कै पनि। र हामीले यो कार्यक्रम मार्फत के भन्न गऱ्यौँ भने यहाँ हाम्रा दर्शकहरूलाई भने अहिलेको अवस्थामा आजको निर्णय अनुसार कालिगण्डकी गाउँपालिकाभित्र काठमाडौँ, पोखरा, बुटवल जस्ता जुनसुकै ठाउँबाट आए पनि गाउँपालिकाले व्यवस्था गरेको क्वारेन्टाइनमा बस्नुपर्छ होइन?
हो, आज यो व्यवस्थापन गऱ्यौँ।
एकदमै।
अनि हामी होम क्वारेन्टाइनमा राख्दा धेरै नेग्लिजेन्स भएको पायौँ त्योभन्दा अगाडिको अनुभवले होइन।
हजुर हजुर।
हाम्रो अनुगमन, स्वास्थ्य कर्मीको, सुरक्षाकर्मीको, जनप्रतिनिधिको अनुगमन हुँदा हुँदै पनि केही समय नेग्लिजेन्स गरेको पायौँ। थोरै नेग्लिजेन्सले हेर्दाखेरि ठुलो दुर्घटना हुन्छ कि भनेर हामी अझै होसियारी साथ राख्नलाई हामीले प्रत्येक 5वटा स्कुलको थप स्कुलको व्यवस्थापन एकभन्दा दुई ठाउँमा हामी क्वारेन्टाइन व्यवस्थापन गरेका थियौँ। यसपटक आजदेखि फेरि थप 5 ठाउँमा व्यवस्थापन गरेर उहाँहरूलाई सुरक्षितका साथ 2 हप्ता चाहिँ त्यहाँ राख्ने व्यवस्थापन गरेका छौँ।
यस सँगसँगै जस्तो अत्यावश्यक सामग्रीहरूको परिपूर्ति गर्ने कुरा आउँछ, अत्यावश्यक औषधिहरूको परिपूर्ति गर्ने आउँछ र अन्य सामान्य रोगीहरू हुनुहुन्छ स्वास्थ्य सेवा लिनको लागि अलिकति कठिनाइ भोगेको भन्ने हामीले विभिन्न माध्यमबाट हामीले खबर पाउँछौँ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ हजुरहरूले?
होइन, स्वास्थ्य सम्बन्धमा हामी अत्यन्त संवेदनशील भएका छौँ। त्यसको लागि पनि मैले भने हाम्रो गाउँपालिकामा अस्पताल त छैन, 4वटा स्वास्थ्य चौकी छ। त्यो स्वास्थ्य चौकीको क्षमता अनुसार अहिले 25जना प्यारामेडिकल साथीहरू हुनुहुन्छ।
हजुर,
उहाँहरू घर घरमा गएर स्वास्थ्य सेवा प्रदान गरिराख्नु भएको छ आफ्नो क्षमता अनुसारको। त्यो अनुसारको औषधिको व्यवस्थापन पनि गरेका छौँ र धेरै धेरै दीर्घरोगी यहाँ बिरामीहरू हुनुहुन्छ। उहाँहरूको हामी प्रिस्क्रिप्सन सङ्कलन गरेर हामी हिजोदेखि गएर कतै पोखरा गएर औषधि खरिद गरेर त्यो औषधि निःशुल्क रूपमा उहाँको घर घरमा पुर्याउने व्यवस्थापन गरेर
त्यो व्यवस्था भइरहेकै छ भने अब जनताहरूले औषधि सिद्धियो भने
अब भइराखेको छ। अनि थप अस्पताल लानुपर्ने हामीले 3वटा एम्बुलेन्स र 2वटा गाउँपालिका गाडी, 2वटा थप दुईवटा साथीहरूले हामीलाई निःशुल्क रूपमा लकडाउन भएका गाडी उपलब्ध गराउनु भएको छ। यसरी हामीले 4, 5, 7वटा गाडीहरू सर्भिसको लागि पनि राखेका छौँ थप तयारी अवस्थामा।
यो कार्यलाई जनप्रतिनिधि र जस्तो हजुरहरूको कर्मचारी मात्रै खटिनु भएको छ कि अरू स्थानीय जनताहरू पनि स्वस्फूर्त रूपमा समाजसेवाको रूपमा खटिनु भएको छ अहिलेको अवस्थामा?
अहिले सबै काममा सर्वदलीय रूपमै र सामाजिक व्यक्तित्वहरू पनि स्वस्फूर्त रूपमा खटिनु।
हजुर, जस्तो नाकाहरूको व्यवस्थापन र मोनिटरिङ गर्ने कुराहरू पनि आउँछ, गाउँपालिकाभित्र छिरेको कसरी थाहा पाउने समाजले भन्नु भने त्यो नाकाहरूको व्यवस्थापनलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ? धेरै ठाउँमा नाकाहरू छन् कालिगण्डकी गाउँपालिकामा।
नाका विशेष रूपमा नाका अहिले थुप्रै नाकाहरू छन् कालीगण्डकीमा। मुख्य गरी 4वटा नाकाबाट गाडी हाम्रो कालीगण्डकीमा छ। गलेङको हुँदै जाने नाका, त्यसपछि रुद्रवेणी नाका, अनि रानीघाट नाका र मिर्ची नाका छ। अब हामी यो गलेङबाट जाने नाकामा अब 24 घन्टा हामी त्यहाँ हाम्रो प्रहरी साथीहरू, हाम्रो नगर प्रहरी र समाजसेवी साथीहरूले त्यसको आयोजना गरिराख्नु भएको छ। रुद्रवेणीमा त्यसै गरिराख्नु भएको छ। रानीघाटमा एउटा समिति बनाएर त्यसको चटुका एरियाले हेरिराख्नु भएको छ। मिटिङमा हामी प्रशासनले हेरिराख्नु भएको छ। त्यसलाई अझ थप व्यवस्थित गर्न आज हामी निर्णय गरेका छौँ कि ती नाकाहरूमा हेल्थ सहितको सुरक्षा राख्ने गरेर हामी निर्णय गरेका छौँ।
हजुर अध्यक्षज्यू, हामीले यो हेलो बिर्गा मार्फत निरन्तर रूपमा कोरोनाको कहर सुरु भएदेखि नै लाइभ कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। हामीले विभिन्न वडा अध्यक्षज्यूहरूलाई पनि यसबिचमा जोडेका थियौँ। वडा अध्यक्षज्यूदेखि लिएर जनतालाई यो खाली समयको सदुपयोग कसरी गर्ने, पोजिटिभ भाइब कसरी क्रिएट गर्ने भन्ने किसिमका सूचनामूलक प्रस्तुतिहरू गर्दै आइरहेका थियौँ। यहाँको जानकारीको लागि पनि हामीसँग अहिले सुहास भट्टराईजी पनि हुनुहुन्छ, हाम्रो टिम मेम्बर। सुहासजी।
हजुर अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार।
अध्यक्षज्यू, मैले सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हजुरहरूले जुन कामहरू गरिराख्नु भएको छ अहिलेसम्म, यो अत्यन्तै सराहनीय कामहरू छन्, प्रशंसायोग्य कामहरू गरिराख्नु भएको छ र अन्य स्थानीय तहका एक्टिभिटिजहरू हेर्दै गर्दाखेरि पनि कालिगण्डकी गाउँपालिकाले गरिराखेका कामहरूलाई हामीले प्रशंसा नै गर्न योग्य छन्। म अध्यक्षज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु, जुन प्रश्न चाहिँ यो अन्तर संस्था जुन कोअर्डिनेसन हुन्छ, इन्टर एजेन्सी कोअर्डिनेसन,
हजुर हजुर
हजुरले जुन कोरोना नियन्त्रणको दौरानमा जिल्लामा स्थानीय जिल्ला विपद व्यवस्थापन समन्वय समिति छ, अनि प्रदेशमा छ र केन्द्रमा छ, त्यस्तै गरेर अन्य विभिन्न मन्त्रालयहरूबाट कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। यो कोअर्डिनेसन गर्दा हजुरलाई कतिको अप्ठ्यारो भइरहेछ?
हामी त्यो तपाईँले भन्नुभएको जस्तै जिल्ला विपद व्यवस्थापन समिति जो जिल्ला अधिकारीको नेतृत्वमा हुन्छ, त्यस उहाँहरूसँग पनि हामी समन्वयमा छौँ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयसँग समन्वयमा छौँ। केन्द्रको हाम्रो सङ्घीय मन्त्रालयको फोकल पर्सनसँग पनि हामी छौँ र हामीले आफ्ना समस्याहरू, यस मन्त्रालयमा परेका समस्याहरू राखेका छौँ। उहाँहरूबाट हुनुपर्ने सहयोग पनि प्रशस्त पर्याप्त नभए पनि धेरै सहयोगहरू अहिले हामी प्राप्त गरिरहेका छौँ।
अध्यक्षज्यू, त्यहाँबाट हामीले कस्तो खालको आर्थिकदेखि लिएर अरू सबै किसिमको सहयोगहरू पाइराखेका छौँ, त्यो सहयोगमा हजुर सन्तुष्ट हुनुहुन्छ?
अब यस्तो छ, हामी अहिले अत्यन्त त्रासदीपूर्ण अवस्थामा छौँ। अब हामी कहाँ अहिले त्यस्तो ठ्याक्कै सङ्क्रमण नदेखिए तापनि अब कति बेला सङ्क्रमण देखिन्छ भनेर हामी पूर्व तयारीमा, हामीले आफ्नो क्षमता अनुसारको तयारीमा त छौँ होइन। त्यो तयारीको लागि केन्द्र सङ्घीय सङ्घ अथवा प्रदेश अथवा जिल्लाले केही सामग्रीहरू, केही सहयोगहरू, केही रकमहरू त प्रदेशको रकम आइसकेको छ, सङ्घबाट त आएको छैन। हामी जिल्लालाई त हामी आफै पनि सहयोग गरिराखेका छौँ। त्यो उहाँहरूको सहयोग अब एकदम प्रशस्त नभए पनि केही छ, सन्तुष्ट सन्दर्भमा त अब समस्या आइपर्दा अहिले आइ नपरेको हुँदा पूर्व तयारीलाई ठिकै छ जस्तो लाग्छ मलाई।
धन्यवाद अध्यक्षज्यू।
हजुर
अनि कालिगण्डकी गाउँपालिकाले कालिगण्डकी गाउँपालिकाभित्रका जति पनि नसर्ने रोगहरूका बिरामी अथवा दैनिक रूपमा खानुपर्ने औषधि खानुपर्ने बिरामीहरूको लागि मध्यनजर गर्दै उक्त बिरामीहरूको औषधिहरू उपलब्ध गराउने गरी गाउँपालिकाले सर्वे गरिसकेको र त्यसको लिस्ट पनि गरिसकेको अवस्था छ। कुन व्यक्तिले कुन कुन औषधि खानुहुन्छ भन्ने सबै डाटा कालिगण्डकी गाउँपालिकाले लिइसकेको अवस्था छ र यहाँहरूले अब यो सबै कालिगण्डकी गाउँपालिकाभित्रका सबै जनताहरूलाई औषधि निःशुल्क वितरण गर्ने प्रयासमा हुनुहुन्छ या कसरी त्यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ?
सुभाषजी, हामी अब भोलिदेखि नै करिब करिब 80% औषधि हामी आज कलेक्सन गरिसक्यौँ।
यो
बेलुकासम्म केही बाँकी रहेका औषधिहरू हाम्रो बेलुकासम्म आइपुग्छ।
हजुर,
भोलिदेखि हामी उहाँहरूलाई त्यो औषधि निःशुल्क रूपमा बाँड्ने औषधि भोलिदेखि नै सुरुवात गर्छौँ।
यो औषधिहरू निःशुल्क रूपमा।
यसरी निःशुल्क बाँड्नुपर्ने कतिजना व्यक्तिहरूलाई यसरी निःशुल्क बाँड्नुपर्ने रहेछ अध्यक्षज्यू, हजुरसँग केही डाटा छ?
ठ्याक्कै म आज त्यही डाटा लिँदै थिएँ, त्यहाँ करिब करिब 500को हाराहारीमा रिपोर्ट आएको छ।
यो चाहिँ हाम्रो कालिगण्डकी गाउँपालिकाभित्र
तर 500को 500, 500, 550को हाराहारीमा रिपोर्ट आएको छ।
550 जति रेगुलर औषधि खाइराख्ने बिरामीहरू हुनुहुन्छ भन्ने हामीले बुझ्नु पर्यो।
हेलो,
हजुर हजुर। जस्तो अध्यक्षज्यू, मैले अब अर्को क्वेसन अलिकति कस्तो भने यो स्थिति, कोरोनाको स्थिति अलिकति सामान्य हुनेवाला छिट्टै छैन जस्तो लाग्छ र सरकारले लकडाउन खोले पनि हामी चाहिँ सामाजिक दूरी कायम गर्ने, व्यक्तिगत दूरी कायम गर्नुपर्ने नै देखिन्छ। यो अवस्थामा कृषिका रेगुलर कामहरू हुन्छन्, मान्छेका डे टु डे गर्नुपर्ने काम हुन्छन्, घाँस दाउरा हुन्छन् गाउँमा गर्नुपर्ने, यी कामहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने सोचमा हुनुहुन्छ, कसरी व्यवस्थापन गर्न चाहनुहुन्छ र जनताहरूलाई चाहिँ यहाँले हाम्रो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
कृषिलाई हामी अहिले अस्तिको बैठकपछि हामी कृषिलाई खुल्ला गरेका छौँ। कृषिको सबै कामहरू त्यो सामाजिक दूरी कायम गरेर त्यो कृषिको कामहरू गर्नुपर्छ, किनभने यो कृषि लगाउने भएको कारणले त्यसलाई रोक्नु हुँदैन भनेर हामी सबै सचेतना जनतालाई आग्रह गऱ्यौँ वडा मार्फत र उहाँहरूले त्यही अनुसार काम गरिराख्नु भएको छ।
हजुर
कृषिबाट काम गर्दा पर्ने समस्या, जस्तो समस्याहरू आइपऱ्यो भने हामी गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासनिक अधिकृत लगायत वडा अध्यक्षहरूलाई सम्पर्क गर्ने र अरू गाउँहरू घाँस काट्नुपर्छ, घाँस दाउराको व्यवस्थापन गर्नुपर्छ। उहाँहरूलाई पनि सामाजिक दूरी कायम गरेर काम गर्नलाई हामी सुरुदेखि नै त्यो सचेतनाका कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसरी फेरि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू त्यो सामाजिक दूरीलाई कायम गर्दै आफ्नो।
जस्तो कृषि मन्त्रीले सबै स्थानीय तहहरूलाई अब खाद्य सङ्कट आउन सक्छ, के छ त तपाईँहरूको प्लान भनेर एउटा चिठी पनि पठाउनु भएको थियो। यहाँहरूले पक्कै पनि यो चिठी पनि पाइसक्नुभयो होला। अब यसबारेमा अब कृषिलाई नै यो क्रान्ति गर्ने अलिकति सही समय पनि हो कि यो समय, यसलाई चाहिँ अब कसरी अगाडि बढाउने होला? हामीले कृषिबाट नै कालिगण्डकी गाउँपालिकाको आय आर्जनको मुख्य स्रोत बनाउने पनि हो कि यो अवसरमा? सबै गाउँवासीहरू, विदेश भएका मान्छेहरू पनि फर्किँदै हुनुहुन्छ, अब रोजगारीहरू उहाँको गुम्ने चान्स पनि छ, बाहिर बसेकाहरूको पनि रोजगारी अलिकति गुम्ने जस्तो देखिन्छ। अब यसलाई कसरी हेर्नुभएको छ यहाँहरूले?
निश्चित रूपमा एउटा कोरोना भाइरसको सङ्कट आयो संसारभरि होइन, त्यसको प्रभाव कालिगण्डकी गाउँपालिका पनि परेको छ। तर यसलाई अब हामी एउटा अवसरको रूपमा पनि सदुपयोग गर्नुपर्छ, त्यो कृषि रूपमा सदुपयोग गर्नुपर्छ भनेर हामी गाउँपालिकाले पनि छलफल र प्लानिङ चलाइराखेको, योजना बनाइराखेको छ अहिले।
हजुर।
र हामीले डाटा सर्वे पनि लिन लागिराखेको छ हाम्रो कृषिका साथीहरूलाई। करिब करिब अहिले केही जस्तै गहुँ लगायतका अन्नहरू अहिले पनि उत्पादन भइराखेका छन्, ती बाहिर बिक्री गर्न नदिने, हामीले आफै नै व्यवस्थापन गर्ने, भण्डारण गर्ने व्यवस्थापन गर्ने लगायत यसले पनि करिब करिब कालिगण्डकी गाउँपालिकालाई अलिअलि अब खाद्यान्नले 6 महिनालाई करिब पुग्छ भन्ने अनुमान छ। तर खास डाटा चाहिँ हामी लिँदैछौँ अहिले, त्यो डाटा सङ्कलन हुँदैछ। र अब कृषिमा एउटा आधुनिकीकरण गर्नुपर्छ, क्रान्ति ल्याउनुपर्छ भनेर हामीले जसले बाँझो जग्गा राख्छ, जसको जग्गा अत्यन्त आम्दानी हुने खालको छ, त्यो जग्गा कि काम गर्नु पर्यो कि हामीलाई गाउँपालिकालाई लिजमा दिनु पर्यो, गाउँपालिकाले फेरि काम गर्ने जनतालाई लिजमा दिने व्यवस्थापनको सुरुवात चाहिँ छलफलको प्रारम्भ काम चाहिँ हामी गरिसकेका छौँ।
कृषिसँगै शिक्षाको विषय पनि सँगसँगै जोडिन्छ। यस विषयमा हामीलाई लक्ष्मण नेउपानेजीले यो अवस्थामा विद्यालयहरू चाँडै खोल्ने अवस्था छैन, अब विद्यार्थीहरूलाई पठन पाठन गराउने सोच गर्नुभएको छ अध्यक्षज्यू भनेर लक्ष्मणजीले सोध्नु भएको छ। मैले पनि यहाँलाई के सोध्न चाहेँ भने अबको शिक्षा प्रणाली पनि अब परिवर्तन गरेर अनलाइन क्लासको अवधारणा ल्याउनु पर्ने देखि लिएर अलिकति सोसियल डिस्टेन्स कायम राख्दै शिक्षालाई अगाडि बढाउनु पर्ने स्थिति छ। यसबारेमा चाहिँ यहाँहरूको योजना के छ?
निश्चित रूपमा आज पनि शिक्षा शाखा प्रमुख भीम प्रसाद श्रेष्ठसँग मैले छलफल गरेँ। योभन्दा 3 दिन अगाडि पनि हामी छलफल गरेका छौँ। हामी कुनै एपबाट त्यो सबैको पहुँच पनि नहुँदो रहेछ, त्यसबाट क्लास सञ्चालन गर्ने कि के गर्ने भनेर हामी शिक्षासँग सम्बन्धित यहाँ विज्ञ साथीहरूलाई हामी छलफल चलाउँदैछौँ। अब घरमै बसेर चाहे त्यो टिभीको माध्यमबाट होस्, चाहे इन्टरनेटको माध्यमबाट होस्, केबाट गर्न सकिन्छ, टिचरसँग सम्पर्क हुने माध्यम जुटाउने र त्यो विधिबाट अब विद्यार्थीलाई शिक्षाको सुरुवात गर्नुपर्छ, पढाइको सुरुवात गर्नुपर्छ भनेर हामी छलफल चलाइरहेको छौँ।
जस्तो अध्यक्षज्यू यहाँले अघि पहुँचको कुरा उठाइहाल्नुभयो, हामीलाई कालिगण्डकी गाउँपालिकाभित्र चाहिँ एकदम इन्टरनेटको समस्या छ। इन्टरनेट टेलिफोनमा पैसा तिरेर चलाउँछु भन्दा पनि इन्टरनेट चल्दैन र लाइन पनि फ्रिक्वेन्टली गइराख्ने समस्या पनि एकदमै बढी छ, धेरै जनताहरूको कम्प्लेन छ। हामी पनि आज हजुरसँग इन्टरनेटको पहुँच भएको भए अनलाइनमा भिडियो मार्फत उपस्थित गराउने प्रयास गरेका थियौँ। यो विषयमा चाहिँ कसरी समाधान गर्नलाई स्थानीय तहले गर्न नसकेका हो कि अथवा यहाँहरूको बसभन्दा अगाडि माथिको कुरा हो कि के छ यसमा चाहिँ?
निश्चित रूपमा इन्टरनेटको अलि हाम्रो ठाउँमा समस्या नै छ होइन,
हजुर।
तर पनि गत 6 महिनादेखि अलिक धेरै प्रगतिको रूपमा नै इन्टरनेटको सुविधा दुर्भाग्य आज हिजोदेखि पानी परेको कारणले हिजो र आज इन्टरनेटको असुविधा भयो हाम्रो गाउँपालिकामा। अब सबै हाम्रो कामहरू नेट मार्फत नै हुन्छन्, तर आज दुई दिन भयो बेलुकादेखिको त्यो असुविधा आज दिनभरि त्यो सुविधा प्राप्त गर्न सकिएन।
हजुर।
अब त्यसलाई हामी के नेपाल टेलिकमलाई पनि गरेका छौँ। यस ठाउँमा यो पहुँच सुविधा बनाउनलाई ल्यान्डलाइनको लागि हामी दीर्घलाई केन्द्र बनाएर ल्यान्डलाइन पर्छ भनेर हामी अनुरोध पनि गरेका छौँ। सर्वे पनि भइसकेको थियो, तर आज त्यो ल्यान्डलाइन गर्नलाई पनि
भनेपछि त्यो सुविधा र हामी गाउँमा बस्दा र गाउँमा बसिरहेका मानिसहरूले फास्ट इन्टरनेट चाहिँ यहाँको विचारमा कहिलेसम्म चलाउनु पाउनु होला अब?
अब म ठ्याक्कै समय त भन्न सकिनँ, किनभने त्यो हाम्रो पहुँचभित्र परेन, गाउँपालिकाकै अधिकार क्षेत्रमा हुन्थ्यो भने त्यो अलि मैले भनिहाल्थेँ होइन।
हजुर।
तर त्यो नेपाल टेलिकमको अर्थात् दूरसञ्चार सङ्घ प्राधिकरणसँग त्यो भएकोले हामीले अनुरोध गरिराखेका छौँ। सञ्चार मन्त्रालयलाई पनि हामी बारम्बार अनुरोध गऱ्यौँ। सर्वे त दुईपटक भइसक्यो, तर थप विस्तारको सन्दर्भमा छलफल भएको छ, त्यो कार्यान्वयन नभएको हुँदा मैले ठ्याक्कै समय त भन्दैन, तर एक वर्षभित्रमा हामी अत्यन्त सरल किसिमले इन्टरनेटको सुविधा पुर्याउनुपर्छ भन्नेमा छौँ।
हजुर अध्यक्षज्यू, हामीलाई 40 जना दर्शकहरूले अहिले लाइभ हेरिराख्नु भएको छ र यो भिडियो अफलाइनमा पनि हाम्रो दर्शकहरूले हेर्नुहुनेछ। यहाँको केही समय अझै पनि मैले लिन्छु। जस्तो धेरै नै कमेन्टहरू आएका छन्, यहाँलाई सोध्न पर्ने कमेन्टहरू भनेर दर्शकहरूले राखिरहनु भएको छ। केही प्रतिनिधि कमेन्ट मैले यहाँ दिन्छु। श्री जनजागृति क्लब कालिगण्डकी एक गाउँपालिका छापडाँडाले एउटा कमेन्ट गर्नुभएको छ, बाहिर गाउँबाट आएका मान्छेहरूलाई बिर्गाको क्वारेन्टाइनमा राख्ने व्यवस्था थियो अनि 2-4 दिन राख्न पनि गयो, तर 14 दिन नबित्दै तिनीहरूलाई आफ्नो घरमा फर्काइयो, किन यसो गरिएको होला, कृपया अध्यक्षज्यूलाई सोधिदिनु होला भनेर उहाँले भन्नुभएको छ।
निश्चित हो, सही हो, त्यो कुरा सही हो। हामीले छापडाँडा अथवा वार्ड नम्बर 1बाट हामी 4जना व्यक्तिहरूलाई बिचबाट आउनु भएको व्यक्तिहरूलाई हामी बिर्गाको क्वारेन्टाइनमा राखेका थियौँ होइन।
हजुर
पछि उहाँहरूको घरबाट र उहाँहरूबाट घरबाट नै कमेन्ट आयो कि हामी होम क्वारेन्टाइनमा सुरक्षितका साथ हामी 5 दिन राखेपछि होइन, हामी सुरक्षितका साथ प्रशासनको र स्वास्थ्य कर्मीहरूको अनुदानमा राख्न चाहन्छौँ भन्नुभयो।
हजुर
त्यो रिक्वेस्टलाई हामीले मानेर उहाँलाई फिर्ता पठायौँ।
हजुर। जस्तो प्रदीप पाण्डेले चाहिँ के भन्नुभएको छ भने,
अनन्त, मैले यही कुरामा जोड्न चाहेँ अध्यक्षज्यूसँग।
हजुर
जस्तो यो विषयमा अध्यक्षज्यू धेरै नै
हजुर
यही विषयमा मैले जोड्न चाहेँ अध्यक्षज्यूसँग, यो जुन क्वारेन्टाइनको विषय छ यो विषयमा धेरै नै जनगुनासोहरू सुनिएका छ अध्यक्षज्यू। जस्तो कि यही चारजनाको केसमा पनि 4 दिन राखेर फेरि घरमा सेल्फ क्वारेन्टाइनमा बस्ने गरी उहाँहरूलाई पठाइयो। त्यस्तै कतिपय व्यक्तिहरू बाहिरबाट आउनु भएको थियो, उहाँहरूलाई बाहिरै जाने गरी पठाइयो र बाहिर कसरी जानुहुन्छ के गर्नुहुन्छ भन्ने कुराहरूको खासै यकिन नगरिकन उहाँहरूलाई फिर्ता पनि गरियो र कतिपय फेरि चाहिँ कतिपय व्यक्तिहरू आएर अनि घरमै बस्छु भनेर बसिराखेको ऊ पनि छ। र यो विषयमा किन यो एकरूपता हुन नसकेको अध्यक्षज्यू?
मैले सुने पाण्डेजी कि के भन्नुभयो होइन,
हजुर
म उहाँले भनेको कुरा पनि ठिकै हो। हामीले एउटा निर्णय गरेका थियौँ, 3टा अप्सन दिएर जिल्लाबाट जो आउनुहुन्छ
हजुर
उहाँहरूलाई पहिलो प्राथमिकता होम क्वारेन्टाइन होइन, उहाँ घरमा सुरक्षित बस्न सक्नुहुन्छ, जुन होम क्वारेन्टाइन पालन गर्नुपर्ने विधिहरू छ प्रायोरिटी दिने, यदि त्यो छैन भने गाउँपालिकाको क्वारेन्टाइनमा छैन भने सम्बन्धित फर्केर जानुपर्ने भनेर हामीले निर्णय गरेका थियौँ। केही मिसअन्डरस्ट्यान्डिङले मान्छेलाई जताबाट आयो उतै फर्केर जानुपर्ने भनेर पनि केही कुराहरू भयो। त्यसमा हामी फेरि तुरुन्तै त्यस्तो प्रतिक्रिया पाइसकेपछि हामी छलफल गऱ्यौँ। त्यसो त्यो अन्तिम विकल्प हो, दुईवटा विकल्प जसले मान्नुहुन्न होइन,
हजुर।
जसले मान्नुहुन्न आइसकेपछि घर आइसकेपछि जसले मान्नुहुन्न उहाँहरू मात्र फेरि जानुपर्ने दुईवटा अप्सन मान्नु। पहिलो घरमा होम क्वारेन्टाइन बस्न मान्नु पऱ्यो होइन, त्यो सेफ सुरक्षित बस्न सक्नु पऱ्यो। त्यो वातावरण छैन भने हामीले व्यवस्थापन गरेको क्वारेन्टाइनमा बस्ने र त्यो पनि नमान्ने भने फिर्ता जानुपर्ने।
जस्तो यहाँहरूले व्यवस्थापन गरेका क्वारेन्टाइनहरू छन्, जुन क्वारेन्टाइनहरूमा अत्यावश्यक सामग्रीहरू, खानपानको व्यवस्थापन गर्नुपर्ने, स्वास्थ्य सुविधाहरू पुर्याउनु पर्ने, टोयलेटका व्यवस्थापनदेखि लिएर सबै छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ नि यहाँहरूले?
निश्चित रूपमा अब त्यो सजिलो चिज रहन्छ। हामी पनि यो क्वारेन्टाइन भन्ने कुरा पहिलोपटक अभ्यासमा छौँ होइन।
हजुर।
अलिकति सजिलो हामीलाई मिर्गी अहिले त बसिसक्नु भएको छैन, तर मिर्गीमा त्यो बिल्डिङहरूमा अलिक टिभी अथवा प्रत्येक रुममा के अरे टोयलेटको व्यवस्थापन छ। तर बिर्गामा बिर्गा स्वास्थ्य चौकीको क्वारेन्टाइनमा त्यो आफ्नो बनाएको क्वारेन्टाइनमा त्यो टोयलेट फिनिसिङ कारणले चाहिँ प्रयोग गर्न सकिएन। त्यो छुट्टै छुट्टै उहाँहरूले के अरे जो क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूले मात्रै प्रयोग गर्दाखेरि हामीले टोयलेट छुट्याएका थियौँ। र त्यो उहाँहरू गइसकेपछि फेरि त्यो सफा गरेर राख्नुपर्ने भन्ने व्यवस्था। अब स्कुलहरूमा पनि त्यो समस्या हुन्छ, त्यो सबभन्दा ठुलो टोयलेटको नै छ होइन। प्रत्येकलाई सिङ्गल सिङ्गल टोयलेट दिन हामीले हाम्रो क्षमताले दिन नसक्ने, तर प्रयोग गरिसकेपछि उहाँहरूले मात्र प्रयोग गर्ने र प्रयोग गरिसकेपछि त्यसलाई सफाइ गर्ने व्यवस्थापन चाहिँ हामी गर्छौँ भनेर त्यही तयारीका साथ लागेको।
जस्तो अब यो अवस्था चाहिँ महामारीको रूपमा नै परिणत हुन पनि सक्ने आकलन पनि छ देशव्यापी रूपमा। यो महामारीको रूपमा पनि परिणत भयो भने पनि हामीले व्यवस्थापन गर्न अलिकति अझै पनि व्यवस्थापन गर्नुपर्ने खाँचो देखिन्छ।
हजुर,
यसलाई पनि यहाँहरूले सोच्नुभएकै होला।
निश्चित रूपमा हामी त्यसको लागि हामी स्वास्थ्य कर्मीमा चाहिने पिपिए देखि हामी अरू आवश्यक सामग्रीहरू हाम्रो क्षमताले भ्याए अनुसारको र हाम्रो स्वास्थ्य कर्मीले प्रयोग गर्न सक्ने किसिमको, अब हाम्रो विशेषज्ञ डाक्टरहरू हुनुहुन्न हाम्रोमा होइन, त्यस्तो भयो भने हामी सम्बन्धित ठाउँमा नै लानुपर्छ अथवा हाम्रो ठाउँको भएकोले उहाँहरूलाई त्यो किसिमको तयारी, खाद्यान्न लगायतको तयारी र हामीले अरू सेवा बिरामीलाई सेवा तयारीहरू हाम्रो क्षमताले भ्याएअनुसारको तयारी हामी गरिराखेका छौँ।
प्रदीप पाण्डेजीले चाहिँ गाउँपालिका अध्यक्षज्यू नमस्ते, अरू स्थानीय निकायले ठाउँ ठाउँबाट आफ्नो नागरिकलाई बस पठाएर उद्धार गरिराखेको अवस्थामा हाम्रो गाउँपालिकाले बाहिर फसेकालाई ल्याउन के प्रयास गर्दैछ भन्नुभएको छ।
निश्चित रूपमा यो अत्यन्त गम्भीर हो, गम्भीर कुरा छ होइन।
हजुर
हामीले अहिले सङ्घीय सरकारको निर्णय चाहिँ नि, वास्तवमा निर्णय चाहिँ आफ्नो ठाउँमा जहाँ छौ त्यहीँ बस भन्ने हो होइन। त्यहाँ सुरक्षित साथ बस, त्यहाँ समस्या परे खाना बस्नको समस्या छ भने त्यहीँ भन्नु भन्ने निर्णय हो, त्यसलाई नै कार्यान्वयन गरेका छौँ। अब हामीले यहाँबाट पठाउनलाई हामी बसको व्यवस्थापन गरेका छौँ मजदुर साथीहरूलाई होइन।
हजुर
बाहिरबाट आउने साथीहरूलाई किन त्यहीँ बस्छ भन्ने कारणले हामीले आज पनि केही छलफल गऱ्यौँ, हामीले केही गाडी पठाएर ल्याउने भन्दा त्यो गर्दा हामीले यो ठाउँमा गाउँमा यो महामारी अथवा केही सङ्कट आएर आउनै सकिन्न कि भनेर हामीले आउने साथीहरूलाई, स्वेच्छाले आउने साथीहरूलाई क्वारेन्टाइनको व्यवस्थापन गर्ने होइन, ल्याउनु त्यसरी ठिकै छ।
हजुर।
त्यहाँ समस्या छ, जहाँ बस्नु भएको छ त्यहाँ समस्या छ भने त्यहाँ पनि केही न केही व्यवस्था बरु त्यहीँ व्यवस्थापन गर्ने कि भनेर छलफल चलायौँ। तर त्यो एउटा निष्कर्ष चाहिँ निस्केन। भोलि यता क्वारेन्टाइनको सुरुवात गरेपछि फेरि हामी पर्सि बस्छौँ, त्यसपछि त्यो बारेमा एउटा छलफल गर्ने निष्कर्षमा पुग्छौँ।
अहिले यहाँले पनि हेरिराख्नु भएको होला, एकदमै भिडभाड छ काठमाडौँ जस्ता सहरहरूबाट बाहिर निस्किनलाई स्थानीय निकायहरूले समन्वय गरेर पठाएको भनेर धेरैजना निस्किनु भएको छ। जस्तो यो निर्णयहरू गर्नुहुन्छ, यहाँ चाहिँ हामीलाई एकदमै अन्यलको अवस्था छ कि अहिले हामी आएपछि गाउँपालिका घरमा बस्न पाइने हो, फिर्ता हुनुपर्ने हो अथवा क्वारेन्टाइनमा बस्नुपर्ने हो भन्ने धेरैजनाको अलिकति अन्यलको स्थिति छ। यसलाई हजुरहरूले गरेका निर्णयहरू के के छन्, यसलाई पनि अलिकति सामाजिक सञ्जाल मार्फत मात्रै भए पनि पठाउनु भयो भने सम्पूर्ण कालिगण्डकी वासी जो जो बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ अपडेट गर्न सजिलो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो।
निश्चित रूपमा हामी आज गरेको निर्णय मैले अघि पनि भने होइन, जो बाहिर आउनुहुन्छ हामी थप 5वटा क्वारेन्टाइन व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई त्यहाँ राख्ने निश्चित समय हामी 14 दिनको समय त्यहाँ राख्ने व्यवस्थापन गरेका छौँ। यो स्पष्ट निर्णय नै हो।
यमनाथ न्यौपानेले एउटा प्रश्न राख्नुभएको छ, यो महामारीमा अब नेपाली विदेशबाट फर्किन लगभग धेरै हुने अनुमान गरिएको छ, यसमा गाउँपालिकाको के भूमिका छ भन्नुभएको छ। उहाँले के जोड्न खोज्नुभयो भने अब बाहिरको जनशक्ति हुनुहुन्थ्यो, बाहिरबाट कमाएर पठाउनुहुन्थ्यो, उहाँहरू अब नेपाल फर्किनुहुन्छ रोजगारी गुमेसँगै, उहाँहरूलाई रोजगारी दिलाउनु पर्ने पनि हाम्रो सरकार नै स्थानीय सरकार हो र हजुरहरू हो, यो गाउँपालिकाभित्रको जे सङ्घीय सरकारले गर्छ त्यो पनि हजुरहरू मार्फत नै गर्ने भएकोले हजुरहरूलाई प्रश्न तेर्स्याउनु एकदमै स्वाभाविक हो। अब रोजगारी सृजनाका कुराहरूदेखि लिएर कृषि पर्यटन त अलिकति छिट्टै अगाडि बढ्दैन होला यो अवस्थाले गर्दा। यस्ता अवस्थामा यहाँहरूको अब योजनाहरू के के छन् भनेर उहाँले भन्नुभएको छ।
निश्चित रूपमा अब हामी तत्कालै गर्न सक्ने भनेको हाम्रो भूगोल, हाम्रो यो भौगोलिक क्षेत्रको कारणले पनि हामीले गर्न सक्ने कृषिमा क्रान्ति नै हो।
हजुर
त्यही कारणले उहाँहरूलाई लक्षित गरेर नै हामीले अब गाउँपालिकाले जसले खेती गर्दैन, जसले आफ्नो खेती गरे हुँदैन, बाँझो जग्गा राख्छ, त्यो जग्गा हामीले लिजमा लिने, गाउँपालिकाले लिजमा दिने र गाउँपालिकाले फेरि जसले गर्नुहुन्छ उहाँहरूलाई दिने, हामीले लिजमा दिने, त्यसपछि उहाँलाई प्रविधिसहित हामी लिजमा दिने, त्यसको छलफल चलाएको छौँ। मैले सुरुमा पनि भने पाण्डेजी।
हजुर। विशालजीले पनि उस्तै किसिमको क्वेसन राख्नुभएको छ, विभिन्न जिल्लाका स्थानीय तहले आफ्नो स्थानीय तहका बाहिर अल्पत्र परेका र घर फर्कन चाहने जनतालाई घर फर्कन गाडी पठाइरहँदा र म मेरो स्थानीय तहले कहिले पठाउला भनी कुरिरहेको छु भनेर उहाँले यहाँहरूलाई भन्नुभएको छ।
विशालजी, तपाईँले भन्नुभएको पनि ठिकै हो कुरा होइन, तर अघि नै भनिसकेँ मैले, जहाँ जो जहाँ छ त्यहाँबाट सुरक्षित हुनुहुन्छ त्यो ठाउँमा सुरक्षित साथ बस्नुहोस्। अहिले हिँड्दा पनि यात्रा गर्दा पनि असुरक्षित नै छ। हामी गाडी पठाउनलाई कन्जुस गरे होइन, तर गाडी पठाएर यहाँसम्म आउँदा यहाँ आएर फेरि तपाईँ क्वारेन्टाइनमा बस्नुपर्ने त्यो बाध्यकारी नीति छ होइन। सिङ्गो हामीले मात्र होइन, स्याङ्जाले नै, स्याङ्जा सिङ्गो स्याङ्जा ले नै त्यो निर्णय गरेको छ होइन।
त्यसो त्यहाँ पर समस्या छ भने पनि बरु हामीले गाउँपालिकालाई आज छलफल गर्नु, जहाँ जहाँ समस्या छ त्यहीँ पनि सहयोग पुर्याउने र बस्नै नसक्ने अवस्था छ भने बरु तिनलाई बरु ल्याउनु पर्ने अवस्था, ल्याएपछि क्वारेन्टाइनमा चाहिँ बस्नुपर्ने, गाउँपालिका क्वारेन्टाइनमा बस्नुपर्ने भन्ने।
यसको चाहिँ छिट्टै व्यवस्थापन होस् र निर्णयहरू हामीले पनि सुन्ने गरी गराइदिनु भयो भने सजिलो हुन्छ। बाबुराम भट्टराईले पनि सेम क्वेसन गर्नुभएको छ। कृष्ण पाण्डेले एकदमै लामो कमेन्ट गर्नुभएको छ, मैले पढेर सुनाएँ। खिम सरलाई नमस्कार, तपाईँ हाम्रो भरोसा र तपाईँ हाम्रो कालीगण्डकीमा बसिरहेको अभिभावक हुनुहुन्छ। हामी सबै यो कोरोना कोभिड-19 को महामारीको सामना गरिरहेका छौँ र तपाईँको क्रमटले भ्याएसम्म यो विश्व विषम परिस्थितिमा तपाईँको साथ र सहयोग र तपाईँले देखाएको मायाप्रति हामी सबै आभारी छौँ। मेरो ज्यानै प्रदेशमा भए पनि तपाईँलाई त्यहाँ देख्दा हाम्रो परिवार सुरक्षित भएको महसुस गरेको छ। हालसम्म कालिगण्डकी गाउँपालिकाले चालेका कदमहरू निकै सराहनीय छन्। खास गरेर मेरो प्रश्न खेमज्यूलाई राख्न पाउँदा कतिको जायज छ र बिर्गा कालीगण्डकीमा जति पनि विकासमुखी कामहरू छन् जस्तै बाटो, पिउने पानी इत्यादि प्रश्न गर्ने अनुमति चाहे भनेर के हाम्रो कालीगण्डकी गाउँपालिकामा पर्ने जति पनि विकासमुखी कामहरू सञ्चालन भए तिनी कामहरूलाई लकडाउनलाई मध्यनजर गर्दै र सबै कामहरू सुचारू गर्न मिल्ने व्यवस्था मिलाउन सकिन्छ भन्नुभएको छ। प्रश्न नम्बर 2 मा कुनै पनि विकासमुखी काम हुँदै गर्दा हाम्रो समग्र कालीगण्डकी वासीहरूसित सहकार्य कसरी गर्नुभएको छ र कुनै पनि काममा ठेक्कापट्टा हुँदै गर्दा ठेकदारहरूलाई तोकिएको समय अवधिमा काम सम्पन्न नभए तिनीहरूलाई कारबाही हुने व्यवस्था छ या छैन, छ भने कस्तो कारबाही हुन्छ र दीर्घकालीन योजना के छ भनेर भन्नुभएको छ। एकदमै लामो प्रश्न गर्नुभयो।
कृष्णजी, निश्चित रूपमा उहाँले भन्नुभएको हामीले अब धेरै योजनाहरू सञ्चालन गरेका छौँ। यो कोरोना भाइरसको कारणले गर्दा त्यो असर सिङ्गो मुलुक र हाम्रोमा पनि परेको छ। तर पनि हामीले अस्तिको बैठकले एउटा के निर्णय गरेका छौँ भने जोसँग मेटेरियल छ, जोसँग मजदुरहरू हुनुहुन्छ ठाउँमा, आफ्नो सम्बन्धित ठाउँमा हुनुहुन्छ भने त्यसलाई हामीले सामाजिक दूरी कायम गरेर त्यो काम कार्यान्वयन गर्ने, बाहिरबाट मान्छेहरू आउनु नदिने, बाहिर सामानहरू नल्याउने अहिले, तर त्यो भएको मेटेरियलहरू, भएको सामानहरू सम्बन्धित ठाउँमा प्रयोग गरेर त्यो योजना चलाउने भन्ने निर्णय गरेका छौँ। र अब 15 गतेपछि ठाउँ प्रदेशसँग हामीले अनुरोध गरेका छौँ आफ्नो आन्तरिक ठाउँमा बाहिरको नाका सिलबन्दी गर्ने, आन्तरिक मानिसहरूलाई अथवा मजदुरहरूलाई सञ्चालन गरेर योजना सञ्चालन गर्न पाउनुपर्छ भनेर भनेको छु मैले।
हजुर
त्यो सकारात्मक पनि हुनुहुन्छ होइन।
हजुर,
जहाँसम्म अर्को प्रश्न छ, यदि
विकास निर्माणका कुराहरू के के भइरहेका छन् भनेर उहाँले जोड्न खोज्नु भएको थियो।
विकास निर्माण र हामी अहिले मिर्मीदेखि जाने बाटो जुन थियो अन्तिम क्रममा थियो, त्यसमा अहिले यो कोरोना भाइरस कारणले रोकिएको छ। रुद्रमेरी रुद्र जाने बाटो पनि दुईवटा टेन्डरहरू काम सुरुवात हुनेवाला थियो, तर कोरोना भाइरसले रोकिएको छ। छापा हुँदै वैज्ञानिक बाटो पनि टेन्डरमै छ। अरू सानातिना कामहरू भएको छ। खानेपानीको सन्दर्भमा हामी निर्वाचित भइसकेपछि 2050 घरधुरीमा हामी एक घर एक धारा खानेपानी पुर्याइसक्यौँ। यस वर्ष आर्थिक वर्षमा 1500 घरधुरीमा खानेपानी पुर्याउनु लक्ष्य थियो। अब यो कोरोना भाइरस कारणले कति असर गर्छ एक महिनापछि थाहा होला होइन।
हजुर
नभए करिब करिब हामी त्यो उद्देश्यमा पुग्ने र 3500 पुर्याएपछि अर्को वर्ष सबै हाम्रोमा करिब करिब घरधुरीहरू भएको अनुमान छ। 5600 छ त, 5600 डाटाले भन्छ, तर अहिले जम्मा 53 भएको हाम्रो अनुमान छ होइन।
हजुर।
त्यसमा पुर्याउने, खानेपानीको पुर्याउने मोटर बाटो तिनतिरबाट हाम्रो पहुँच बाटोबाट र उत्तर र दक्षिणतिरबाट नै हाम्रो पहुँच मार्ग पुर्याउने र यता 8वटा मोटर पुलहरू कालीगण्डकीको 45 किलोमिटर कालीगण्डकी चाहिँ हाम्रो वरिपरि 8वटा मोटर पुलहरू सम्पन्न गर्ने भन्ने हाम्रो लक्ष्य थियो होइन। त्यो लक्ष्य त पुरा हुन्छ, केही यो कोरोना कारणले केही ढिलो पनि हुनसक्छ। सँगसँगै सिँचाइका हाम्रा थुप्रै ठाटहरू छन्। अब कृषिलाई क्रान्तिमा ल्याउनु पर्छ, सिँचाइ त मूल मुख्य हो। सिँचाइ चाहिँ हाम्रो दुर्भाग्य वरिपरि कालीगण्डकी सिँचाइ हामी यस वर्ष एउटा सम्पन्न दीर्घा सिँचाइ भनेर सम्पन्न गरेका छौँ। सञ्चालन प्रक्रियामा अब हामी सञ्चालन मात्रै उद्घाटन मात्रै गर्न बाँकी छ, पानीहरू सबै सकिएको छ होइन। यस वर्ष कम्तीमा तिनवटा लिफ्टिङहरू लसर्गा बेसी, पिउगा र बारीचौरको काममा सुरुवात गर्ने भनेर हामी लागेका थियौँ। अलिअलि अलिअलि ढिलो भएको छ। र पर्यटनको क्षेत्रको हामीले आलमदेवीलाई केन्द्रबिन्दु बनाएर यता सेतिगिनी छ, आदिमोहन छ, उता रानीमहल छ, उता रेलीदेखि रुद्रगिरीसम्मलाई हामी सर्कलको रूपमा विकास गरेर मुख्य धार्मिक पर्यटनको केन्द्रको कालिगण्डकी केन्द्रको रूपमा विकास गर्ने लक्ष्यसहित अगाडि बढेछौँ। र शिक्षा, खास गरी शिक्षालाई अत्यन्त हामी जोड दिएका छौँ। शिक्षा सबैभन्दा महत्त्वपूर्ण विकासको पनि पूर्वाधार शिक्षा हो भनेर हामी शिक्षामा अलिक धेरै धेरै लगानी गरेर सार्वजनिक शिक्षालाई सबैको पहुँचमा सबैले अध्ययन गर्ने किसिमको वातावरण सिर्जना गर्न हामी छ। त्यसरी हामी अलिक पछाडिको स्वास्थ्यको क्षेत्र छ, स्वास्थ्यमा अहिले अस्पताल अहिले नै सुरुवात गर्ने भनेर लागेको छ, केही ढिलो भएको छ। हाम्रो तर्फबाट नै हामीले अस्पताल सुरुवात गर्ने भनेर तयारी छौँ। यसरी समग्रमा सबै क्षेत्रबाट, एउटा क्षेत्रमा मात्र होइन, सबै क्षेत्रबाट अगाडि बढाउन खोजिएको छ।
अध्यक्षज्यू, मैले यसैमा एउटा प्रश्न जोड्न चाहेँ। हजुरले कहीँ मैले भनेको सुनेको थिएँ, यो अस्पताल बनाउनलाई अहिले तत्काल बिल्डिङहरू बनाउँदै गर्दाखेरि समय धेरै लाग्ने भएको हुनाले हामीले कुनै ठाउँमा अथवा मिर्मीको जुन पहिला युज गरिराखेको बिल्डिङहरूलाई नै युज गरेर त्यहाँ अस्पताल सुरुवात गरिहाल्ने भन्ने प्लानमा छौँ भन्नुभएको थियो। यो विषयमा अलिकति जानकारी गराइदिनु न।
अलिक बुझिएन अन्त्यजी?
सुभाषजी,
हजुर अनन्त, यसलाई अलिक क्लियर गरिदिनु पर्यो।
जस्तो अस्पतालहरू बनाउनको लागि मिर्मीमा कसरी प्लान गरिराख्नु भएको छ यहाँहरूले भन्ने कुरा भन्नुभएको थियो। अस्पताल बनाउनलाई अलिकति धेरै टाइम लाग्ने भएकोले यहाँले क्वारेन्टाइन, अस्थायी क्वारेन्टाइनहरू बनाउने कुरा गर्नुभएको थियो। अस्पतालको नयाँ बनाउने कुरा चाहिँ कस्तो छ भन्ने कुरा होइन सुभाषजी?
होइन, भाडामा लिएर पुरानो बिल्डिङमै अस्पताल पनि सुचारू गरिहाल्ने र नयाँ बिल्डिङ बनाउँदै गर्ने भन्ने खालको कुरा मैले सोधेँ।
हजुर हजुर। पुरानो बिल्डिङहरूलाई भाडामा लिएर अस्पताल सञ्चालन गर्ने भनेर भन्नुभएको थियो अरे यहाँले भन्ने कुरा उहाँले गर्नुभएको छ।
होइन, त्यो पुरानो बिल्डिङ पनि छ। हामीले मिर्मीमा जो कालिगण्डकी परियोजना सञ्चालन हुँदा रहेको भवनहरू पछि कालिगण्डकी अस्पताल पनि सञ्चालन भयो। त्यो जग्गा चाहिँ नि आलमदेवीको गुठीको जग्गा होइन, त्यो जग्गाको लिने चरणको अन्तिममा छौँ हामी, करिब करिब फाइनल भएको छ, अन्तिम चरणमा पुगेका छौँ। त्यो जग्गा हामी करिब 17 रोपनी जग्गा छ, त्यसमा अहिले भवन पनि छन्। हामी अर्को नबनाउनसम्म त्यसमा पनि सञ्चालन गर्ने, अर्को नबनाउनसम्म र अर्को पनि त्यही ठाउँमा बनाउँदै अगाडि बढाएको।
अध्यक्षज्यू, मैले यसैमा हजुरलाई जोड्न चाहेँ, विकास निर्माणको कुरा गर्दै गर्दाखेरि कालिगण्डकी गाउँपालिकाका अध्यक्षजीलाई प्राय एउटा सबैजनाले एउटा चाहिँ के भन्ने गुनासो जस्तो अथवा तपाईँलाई एउटा आरोप लाग्ने गर्छ, हजुरले विकासको लागि प्राथमिकता त्यति धेरै प्राथमिकतामा विकासको निर्माणको काम गर्न सक्नु भएन। मैले भन्न खोजेको जस्तो स्वास्थ्यको कामलाई प्राथमिकता दिनुपर्ने ठाउँमा अरू अन्य कामहरू बढी प्राथमिकतामा परे भन्ने खालको हजुरलाई चाहिँ आरोप पनि लाग्ने गरेको छ। मैले यही लाइभ मार्फत हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु अध्यक्षज्यू, अब कालिगण्डकी गाउँपालिकाका जनताहरूले कति समयमा कालिगण्डकी गाउँपालिकाभित्र अस्पताल पाउनेछन्?
अस्पतालको सुरुवात एमबिबिएस अस्पताल सुरुवात हामी वैशाख 1 गतेबाट नै सुरुवात गर्नु भनेका थियौँ। त्यही अनुसारको हामी डाक्टर खोज्ने काम पनि गरिराखेका थियौँ होइन। दुर्भाग्य त्यति बेला हामी चैतको सुरुवातदेखि नै कोरोना भाइरसको महामारी सुरुवात भयो, त्यसपछि हाम्रो ध्यान एकातिर मोडियो। सकेसम्म हामीले आर्थिक वर्षमा बजेट दोस्रो गाउँसभाले, हिउँदे गाउँसभाले त्यसको लागि बजेटको पनि व्यवस्थापन गरेका छौँ। हामी सकेसम्म छिटो नै हामी एउटा ल्याब सहितको अस्पतालको सुरुवात गर्छौँ।
हजुर,
हस्, धन्यवाद।
मेरो एउटा चेतन सुनारले एकदम लामो क्वेसन गर्नुभएको छ, मैले एकदम सर्टकटमा राखेँ। अन्तिममा उहाँले के गर्नुभएको छ भने रकम बाँडफाँड गर्दा, राहत बाँडफाँड गर्दाखेरि राजनीतिक चलखेल त भएको छैन नि, कृपया झर्को नमानी भनिदिनुहुन्छ कि भनेर भन्नुभएको छ। रकम बाँड्दाखेरि पनि रियल जो अलिकति पीडित हुनुहुन्छ, जसको पहुँच कम छ उहाँहरूले चाहिँ नपाएको, पहुँच कम भएकोले नपाएको र जसको पहुँच छ राम्रो उहाँहरूले मात्रै पाएको छ नि भनेर भन्नुभएको छ। के छ यसमा हजुरले भन्न चाहनुहुन्छ कि?
चेतनजी, एउटा दुईटा चिजमा म निश्चित जिम्मेवारी लिन चाहन्छु। एउटा म निर्वाचित भइसकेपछि विकास निर्माणको सन्दर्भमा कुनै पनि राजनीति गर्दिनँ भनेर गरेको थिएँ। सिङ्गो मैले मात्रै हाम्रो यो सिङ्गो टिमले त्यही अनुसारको विकास आवश्यकताको आधारमा जहाँ जे आवश्यकता छ जे गर्नुपर्छ त्यही आधारमा हामीले विकास बजेट विनियोजन गरेका छौँ।
हजुर
कसैले पनि अहिलेसम्म छँदाउन सकेको छैन, हामी यसमा राजनीति गर्नु हुँदैन भनेर। अझै यो कोभिड-19को यो राहतको सन्दर्भमा त राहतसम्म हामी गर्ने कुरै मैले बारम्बार खबरदारी गरिरहेको छु हाम्रा जनप्रतिनिधि साथीहरूलाई, राहतमा एउटा पनि कसैले यो के अरे राजनीतिकरण नगर्नुहोस्, जसलाई आवश्यक छ, जसलाई बिहान कमाएर बेलुका खानुपर्ने अवस्था छ, तिनलाई जसलाई नदिनु नहुने अवस्था छ उहाँहरूलाई मात्र दिनुहोस्, अरू सबैलाई दिनु पर्दैन। किनभने हामी यो महामारी कहाँ कहिलेसम्म जानुपर्ने हो, कहिलेसम्म हामी टिकाउनु पर्ने हो, यो निश्चित छैन। त्यसो हुँदा कुनै राजनीति नगरिकन, राजनीतिकरण नगरिकन त्यो दिनुहोस् भनेर मैले बारम्बार मेरा वडा अध्यक्षहरूलाई, अरू सबलाई मैले भनिरहेको छु। यो कुनै पनि अहिलेसम्म राजनीति आएको मैले पाएको छैन।
हजुर अध्यक्षज्यू, लगभग अन्तिमतिर आइपुगेका छौँ। यहाँ बसोबास गर्ने अथवा बाहिर बस्नेहरूले अझ यहाँ अध्यक्षज्यूहरूले के भन्नुहुन्छ, स्थानीय तहहरूले के भन्छ भनेर अलिकति चनाखो भएर सुनिराख्नु भएको छ। उहाँहरूलाई समेत अन्तिममा के सुझाव दिन चाहनुहुन्छ यो अवस्थामा र के भनेर टुङ्ग्याउन चाहनुहुन्छ?
अहिले त यो अत्यन्त जटिल अवस्था छ, यसमा सर्वप्रथम आफू नै होसियार हुनुपर्ने हो होइन।
हजुर
मैले सम्पूर्ण कालीगण्डकीवासी लगायत सम्पूर्ण नेपालीलाई म अनुरोध गर्न चाहन्छु, यो जोखिमपूर्ण अवस्था छ। यो अवस्थामा हामी नयाँ वर्षको सुरुवातमा नै हामी अत्यन्त जोखिमपूर्ण अवस्था बोल्नुपर्ने अवस्था छ। त्यसलाई सामाजिक दूरी कायम गर्नेदेखि अहिले गाउँतिर चाहिँ यो नेपालमा यो सङ्क्रमितको सङ्ख्या नबढ्दा अब केही रहन्छ भनेर अलि यो सामाजिक दूरी कायम नगर्ने, अलि हेचकेचाइ गर्ने वातावरण कहिलेकाहीँ हामी मैले देखिराखेको छु होइन। त्यसो तर कहिलेकाहीँ फेरि यसो सङ्क्रमितको सङ्ख्या होइन, त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्।
हजुर।
यो थोरै गल्ती गर्दा पनि यो महामारी हाम्रो ठाउँमा प्रवेश गर्न सक्छ। सबै होसियार हुनु, सबै सचेतन हुनुहोस्। तपाईँहरूलाई अप्ठ्यारो त्यो काम गर्दा अप्ठ्यारो त परेको छ होइन, तर पनि दैनिक जीवन चलाउन लगायत मा अरू अप्ठ्यारा छन् भने पनि हामीसँग सम्पर्क गर्नु। सधैँ 24 घन्टा तपाईँहरूको साथमा छौँ। म यही अनुरोध गर्न चाहन्छु। मान्यजी,
हस्, एउटा अन्तिममा एउटा प्रश्न आइहाल्यो, गाउँमा आमा बित्नु भएको छ, छोरी आफ्नो माइत आउन पाउने कि नपाउने अध्यक्षज्यू भनेर राधाकृष्ण पाण्डेले पनि सोध्नु भएको थियो। अवस्था पनि यस्तै छ।
उहाँ पाउनुहुन्छ होइन, तर उहाँ पाउनुहुन्छ, त्यस्तोमा पाउनुहुन्छ, तर आएपछि उहाँ सेल्फ चाहिँ नि त्यो क्वारेन्टाइनमा अथवा सेफ भएर बस्नु पर्यो।
हजुर हुन्छ अध्यक्षज्यू, यहाँले आफ्नो अमूल्य विचारहरू हामी मार्फत।
त्यस्तोलाई हामी आउने व्यवस्था पनि गरेका छौँ।
हजुर
अब खबर गर्नुहोस्, उहाँलाई ल्याउने व्यवस्था पनि गर्छौँ। तर उहाँ अब छोरी नै भएपछि केही काज पनि बस्नुहुन्छ होइन, तर पनि अरू अरू बेला पनि बस्नु चाहिँ बस्नुपर्छ।
हुन्छ अध्यक्षज्यू, यहाँले आफ्नो अमूल्य विचारहरू भन्नुभएको छ, राखिदिनु भयो, हामीलाई समय दिनुभयो। हामीले पनि यहाँका अमूल्य विचारहरू हाम्रा श्रोतालाई पस्किन पायौँ। यो अवसर जुटाइदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छौँ अध्यक्षज्यू यहाँलाई।
मैले पनि हेलो दुर्गा पेजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विचारहरू, आफ्ना कुराहरू मैले मार्फत सबै कालीगण्डकीवासी, कालीगण्डकीभित्र रहेका र बाहिर रहेका र सामाजिक सञ्जाल प्राप्त गरे यसको लागि म हार्दिक।
हस्, छुट्टिन्छौँ, नमस्ते।
अनन्त,
हजुर, हामी
हामीले अलिकति केही प्राविधिक समस्या आयो बिचबिचमा, हाम्रो फोनहरू खासै राम्रोसँग बुझिएको अवस्था छैन र कतिपय ठाउँमा डिस्टर्ब आइराखेको थियो फोन पनि।
कतिपय केसमा यहाँको इन्टरनेटको कुरा, कतिपय केसमा यहाँ हजुरले चलाइराख्नु भएको इन्टरनेटको कुराले पनि प्रभावित हुन्छ।
त्यसका बावजुद पनि हामीले
लाइभमा राम्रो गइरहेको पनि सुनेका छौँ हामीले। खैर, यहाँहरूले मुख्य विषयहरू सुन्नुभयो नै होला दर्शकहरूले भन्न चाहन्छौँ। केही छ सुभाषजी?
त्यही त हाम्रो अध्यक्षज्यूले भनेअनुसार कालिगण्डकी गाउँपालिकाले अहिलेसम्म चाहिँ जनतालाई विभिन्न किसिमले सुशिक्षित गर्ने काम गर्यो र मजदुरहरू जति पनि कालिगण्डकी गाउँपालिकाभित्र काम गर्ने मजदुरहरू थिए उनीहरूलाई सुरक्षित तरिकाले आफ्नो घरसम्म पुर्याउने काम गर्यो र राहत वितरणको कामहरू दोस्रो चरणको राहत वितरण पनि समाप्त भइसकेको जानकारी गराउनु भएको थियो, जसमा चाहिँ 1270 जनालाई हामीले राहत वितरण गऱ्यौँ भनेर भन्नुभएको थियो र अरू 45 जना मजदुरलाई पनि हामीले राहत वितरण गऱ्यौँ भनेर भन्नुभएको थियो। र जुन क्वारेन्टाइनको कुरामा अलिकति अझै पनि म कन्फ्युजन भएको जस्तो लाग्यो अनन्त, जस्तो उहाँले भनेअनुसार चाहिँ अहिलेसम्मको केसमा
कालिगण्डकी गाउँपालिकाभित्र 22वटा क्वारेन्टाइनहरू छन्, जुनमध्ये अहिलेसम्म जति पनि बाहिरबाट आउने व्यक्तित्वहरू हुनुहुन्छ, कालिगण्डकी गाउँपालिकाको आम जनताहरू हुनुहुन्छ, उहाँहरूलाई तिनवटा अप्सन प्रायोरिटीको हिसाबले तिनवटा अप्सन दिइएको छ भनेर भन्नुभयो। एउटा अप्सन भनेको सुरक्षित तरिकाले आफ्नै घरमा बस्ने, दोस्रो अप्सन भनेको गाउँपालिकाले व्यवस्था गरेको क्वारेन्टाइनमा बस्ने, र तेस्रो अप्सन भनेको फिर्ता जाने, जहाँबाट आउनु भएको छ त्यहीँ फिर्ता जाने भनेर यो तिनवटा अप्सनहरूको कुरा उहाँले गर्नुभयो। र तीमध्ये
विगतको अप्सन यो थियो र आज हामीले चाहिँ अबदेखि चाहिँ स्ट्रिक्ट गरेर कालिगण्डकी गाउँपालिकाले नै व्यवस्थापन गरेको क्वारेन्टाइनमा कम्पलसरी बस्नुपर्ने भनेर उहाँले अघि जानकारी दिनुभएको थियो हामीलाई।
हजुर यसमा चाहिँ उहाँले थोरै भन्नुभएको थियो, यसमा अलिकति त्यति बेला अलिकति नेटवर्कले गर्दाखेरि डिटेलमा कुरा गर्न सकिएन। केही स्कुलहरूलाई पनि क्वारेन्टाइनमा परिणत गरे।
व्यवस्था गरेर सम्पूर्ण आउनेलाई क्वारेन्टाइनमा राख्ने भनेर उहाँले जनाउनु भएको थियो। चेतन सुरा
अब जति पनि कालिगण्डकी गाउँपालिकाभित्र जाँदै हुनुहुन्छ तपाईँहरू 14 दिनसम्म कालिगण्डकी गाउँपालिकाको ले व्यवस्था गरेको क्वारेन्टाइनमा बस्नुपर्ने खालको कुरा आज अध्यक्षज्यूले गर्नुभएको छ। र आजका दिनसम्मको जहाँसम्म यो डिसिजन यही नै हो। र राहत कोषमा अहिलेसम्म त्यति बेला मैले अलिकति हामीले फेरि दोहोऱ्याएर पनि सोधेका थियौँ, 23 लाख अथवा 30 लाख कति भन्नुभएको थियो अनन्त?
भन्दै हुनुहुन्थ्यो, 23 लाख भन्दै हुनुहुन्थ्यो।
23 लाख भन्नुभएको थियो र 3 लाख जति पनि अनअफिसियल्ली ओके भइसकेको छ, त्यो अफिसियल्ली नआएको मात्रै भन्नुभएको थियो।
हजुर, आउन बाँकी छ भन्दै हुनुहुन्थ्यो, कमिटमेन्ट दिएको तर आउन बाँकी भन्दै हुनुहुन्थ्यो। हजुर।
लगभग 25 लाख रुपियाँ चाहिँ हाम्रो राहत कोषमा पनि जम्मा भइसकेको छ। र अर्को नाका व्यवस्थापनको कुराहरू गर्नुभएको थियो। मुख्य 4वटा नाकालाई हामीले चाहिँ बढी प्रायोरिटी दिएका छौँ भनेर भन्दै हुनुहुन्थ्यो। र त्यसमा चाहिँ नगर के अरे स्थानीय स्तरको प्रहरी र नगर प्रहरी, त्यसपछि त्यहाँको लोकल स्थानीय तहका केही क्लब अथवा व्यक्तिहरूलाई जिम्मा दिएर नाकाहरू व्यवस्थापन गरिराखिया छ भन्ने कुरा उहाँले गर्नुभएको थियो अनन्त। यस्तै पछिल्लो समयमा उहाँले जुन शिक्षाको विषयमा जुन क्लासहरू कसरी सुरु गर्न सकिन्छ र क्लासहरू लाई कहिलेदेखि कसरी सुरु गर्ने भन्ने विषयमा छलफल भइरहेको छ र त्यो शिक्षा विभागबाट त्यो सम्बन्धी कुराहरू भइराखेको छ। चाँडै नै यो विषयमा डिसिजन हुन्छ भन्ने खालको कुरा गर्नुभयो जस्तो लाग्छ अनन्त मलाई।
जस्तो मैले के राख्न चाहेँ भने हाम्रो मैले अघि प्रश्नहरू हामीले कालिगण्डकी गाउँपालिका अध्यक्षज्यूलाई आधी घन्टा कार्यक्रममा जोड्ने भनेर उहाँलाई ल्याएका थियौँ। चेतन सुनारले जीले किन सर सबै प्रश्न सोध्न मिल्दैन भन्नुभएको थियो। उहाँले एकदम लामो प्रश्न मैले अहिले पढेर सुनाउन चाहन्छु। गाउँपालिका अध्यक्षजी सर्वप्रथम त दुई हात जोडी नमन गरेर यो प्रोग्राम सञ्चालक सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै एउटा जिज्ञासा राख्ने कोसिस गरेको छु। महोदयजी, यस कालिगण्डकी गाउँपालिकाले यो महामारीको रूपमा फैलिएको रोगको नियन्त्रणका लागि के कस्ता किसिमका योजना बनाएको छ? यो प्रश्न हामीले अगाडि सोधिसकेका थियौँ उहाँलाई, त्यो भएर नसोधेको। स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो 3 करोड जनता भएको देशभित्र 70 देखि 80 करोडको बजेट लिएको के भनेर भन्नुभएको थियो। सो रकमबाट हाम्रो कालिगण्डकी गाउँपालिकाको लागि कति रकम जम्मा भएको छ होला अथवा प्रदेश सरकारबाट हामीलाई कति रकम मिल्यो, यो कुरा पनि अध्यक्षज्यूले पहिला नै राखिसक्नु भएकोले मैले यहाँलाई नलिएको हो। र सो रकमबाट राहत बाँड्ने काम भएको छ कि नै, र अन्तिम प्रश्न, राहत बाँड्दै गर्दा राजनीतिक चलखेल भएको छ कि छैन भनेर कृपया झर्को नमानी भनिदिनु होला भनेर चेतनजीले राख्नुभएको छ। सम्पूर्ण विषयहरू एकपटक यहाँले रिभ्यू गरेर सुन्नुभयो भने आजको कार्यक्रममा समावेश भइसकेको छ चेतनजी।
पक्कै पनि अनन्त, यो जुन विपद व्यवस्थापन अथवा चाहिँ यो जुन अहिलेको महामारीको व्यवस्थापनसँग सम्बन्धित विषयमा नेपालमा कस्तो किसिमको कानुन छ र कस्तो किसिमको स्ट्रक्चर छ भन्ने विषयमा म थोरै एक मिनट म सुनाउँछु है।
हजुर।
जस्तो नेपालमा चाहिँ 2074 सालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन भनेर आएको छ, जुन ऐनले चाहिँ हाम्रो धेरै कुराहरू व्यवस्था गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 जुन स्थानीय तहले पनि एकदमै फलो गर्नुपर्ने र नेपालको एउटा मात्रै यो लिगल किसिमको दस्तावेज हो जसले चाहिँ यस्ता किसिमका महामारी, यस्ता किसिमका विपदहरूलाई चाहिँ कन्ट्रोल गर्छ। जसमा चाहिँ के प्रावधान रहेछ भने अनन्त, त्यसमा चाहिँ एउटा परिषद हुँदो रहेछ जसको चाहिँ प्रधानमन्त्रीले लिड गर्नुहुन्छ परिषदको, र अर्को कार्यकारी समिति हुने रहेछ त्यसमा, जसको चाहिँ गृह मन्त्रालयको मन्त्रीले त्यसलाई लिड गर्नुभएको हुन्छ। र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर प्राधिकरण नै स्थापना गरेर त्यो प्राधिकरणले जोखिमहरूको उसमा काम गर्ने भन्ने खालको चाहिँ यो 2074 सालमै आएको उसमा लेखेको रहेछ। र यसमा अर्को के हुन्छ भने प्रदेश विपद व्यवस्थापन समिति हुन्छ त्यसको अन्डरमा, र प्रदेश विपद व्यवस्थापन समितिको अध्यक्ष चाहिँ प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, जुन कुरा अघि हाम्रो अध्यक्षज्यूले पनि गर्नुभएको थियो। र त्यसपछि जिल्ला विपद व्यवस्थापन समिति हुन्छ, हाम्रो स्याङ्जा जिल्लाको समन्वय समितिसँग सम्बन्धित रहेर जिल्ला विपद व्यवस्थापन समिति छ र स्याङ्जा जिल्लाको विपद व्यवस्थापन समितिले पनि धेरै कामहरू गरेको केही सोसल मिडियाहरूमा हामीले चाहिँ जानकारी पाइएको छ। र त्यस्तै स्थानीय तहमा पनि स्थानीय विपद व्यवस्थापन समिति हुन्छ र स्थानीय विपद व्यवस्थापन समिति हामी कहाँ अस्ति मात्रै बनेको अथवा पहिलेदेखि भएको यो विषयमा म अलिकति जानकार चाहिँ छैन, जो समिति हामीसँग छ भन्ने मलाई थाहा छ। र त्यसमा चाहिँ के गरेको छ भने यो सामाजिक मन्त्रालयले एउटा गाउँपालिकाको आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गर्ने खालको प्रोभिजन ल्याएको छ, जसलाई चाहिँ कार्यविधि पनि सञ्चालन कसरी गर्ने भनेर कार्यविधि पनि बनाएको छ। सायद यो आपतकालीन कार्य सञ्चालन केन्द्र हाम्रो कालिगण्डकी गाउँपालिकामा स्थापित नभइसकेको अवस्थाले गर्दाखेरि पनि अहिले अलिकति जुन अघि मैले अध्यक्षज्यूसँग कुरा उठाएको थिएँ, इन्टर एजेन्सी कोअर्डिनेसनको कुराहरू जति पनि छ अथवा अन्तर संस्थाहरू बिचको जति पनि एक आपसमा कामहरू गर्दाखेरि हुनुपर्ने कोअर्डिनेसनहरू जति पनि छ, त्यो कोअर्डिनेसनमा अलिकति कमी आएको यसको कारणले पनि हुनसक्छ। जुन कार्यविधि हामीसँग राम्रोसँग अथवा चुस्त दुरुस्त नभइसकेको अथवा नआइसकेको हुनसक्छ। त्यस्तै अर्को के रहेछ भने अनन्त, यो विषयमा हामीले अलिकति कुनै समय अलिकति डिटेलमा कुरा गर्नेछौँ। विपद व्यवस्थापनको सञ्चालन कार्यविधि रहेछ, जुन हामीले अघि भनिसक्यौँ। हाम्रो 26 लाख रुपियाँ पैसा उठिसकेको छ भने यो 26 लाख रुपियाँ पैसा चाहिँ कसरी कहाँ कसरी सदुपयोग गर्ने र कसरी त्यसको चाहिँ प्रयोग गर्ने भन्ने किसिमको चाहिँ कार्यविधि पनि बनिसकेको अवस्था रहेछ। र यी विषयमा हामी अलिकति केही समयपछि कुनै दिन अलिकति डिटेलमा प्रेजेन्टेसन गर्ने हिसाबले हामीले पक्कै पनि आउनेछौँ अनन्त। र मैले यति राख्न चाहेँ यो विपद व्यवस्थापन सम्बन्धी नेपाल सरकारको अहिलेको चाहिँ जुन जति पनि नियम कानुनहरू र त्यो स्ट्रक्चर कस्तो छ भनेर मैले यहाँ राखेँ। अनन्त,
हजुर, एकदमै राम्रो। हामीले यो विषयमा पनि एउटा डिस्कसन चलाएर हामीले स्टडी गरेका विषयहरू र गाउँपालिकाले के के गरिरहेको छ र के के गर्नु पर्थ्यो भन्ने विषयमा पनि एउटा बहस सञ्चालन गरौँला। हामीले धेरै लामो कार्यक्रम सञ्चालन नगरिकन अब छोटो गरेर बिदा हौँ सुभाषजी। हामीले 1 घण्टा 12 मिनट त कार्यक्रम चलाइसकेका छौँ। हाम्रो सुन्ने दर्शकहरूलाई पनि धेरै समय लाग्न सक्छ। भन्दै आगामी दिनहरूमा फेरि नयाँ नयाँ लाइभ कार्यक्रमहरू लिएर नयाँ नयाँ व्यक्तिहरूसँग अन्तर्संवाद गर्ने किसिमले र हामी सबैजना डिस्कसन गर्ने किसिमले उपस्थित हुने नै छौँ। यहाँहरूले अहिलेसम्म हामीलाई हेरिदिनु भयो भन्दै हामीले यहाँहरूलाई जानकारी गराउँछौँ। म काठमाडौँको सामाखुसीमा छु र सुभाषजी काठमाडौँको बुद्धनगरमा हुनुहुन्छ। कालिगण्डकी गाउँपालिकाका प्रमुख कालिगण्डकी गाउँपालिकामा भित्र हुनुहुन्थ्यो आज। उहाँलाई टेलिफोन मार्फत जोडेर यहाँहरूलाई प्रत्यक्ष जोड्ने प्रयास गरेका छौँ। यो प्रत्यक्ष प्रसारण अलिकति टेक्निकल्ली डिफिकल्टिज हुन्छ नै, अलिकति म्यानेज स्टुडियो जस्तो होइन हाम्रो कार्यक्रम। एउटा सिङ्गल कम्प्युटरको ल्यापटपको बेसमा हामीले सञ्चालन गर्दाखेरि केही अप्ठ्याराहरू आइपर्छन्। यो अप्ठ्याराहरूलाई यहाँले मनन गरिदिनु हुनेछ र माफी गरिदिनु हुनेछ भन्ने हाम्रो आशा छ। यति भन्दै आजलाई हामी कार्यक्रमबाट छुट्टिन चाहन्छौँ। हामीसँग रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कमेन्ट गर्ने
धन्यवाद, सबैलाई नमस्ते।
सम्पूर्णलाई नमस्ते।